ठुलो बिरामी भने सचिन परियारको गरिबी, गरिबी
गरिबी परिवारले गर्दा यो घटना घट्न पुग्यो हो।
परिवारले त हो नि, अब परिवार नै गरिब भएपछि त्यही त हो नि। सचिन परियार पनि अलि धनी परिवारमा जन्मे भए त्यस्तो हालत हुँदैन थियो, सक्थ्यो होइन।
उपचार गर्न सक्थ्यो होला।
म फेरि गरिबहरूको राय समाल हुँ कि, गरिब निर्माताहरूको राय समाल हुँ कि, म गरिब निर्माताहरूको अनमोल केसी हुँ कि। म नाम लिन मिल्दैन होइन, फिल्म लाइनमा अधिकांशलाई थाहा छ होइन। अहिलेका कैयौँ सुपर डुपर हिट फिल्म मैले लेखेको हो कि।
अहिलेको
म नाम मात्रै मेरो नआएको दिँदैन खै, अब त्यही भन्छ मेरो साथीहरूले।
नाम लिन चाहिँ किन मिल्दैन? पुष्पा 2 तपाईँले लेखा हो?
मैले अहिलेका जुन चलन चल्तीमा आएको फिल्म छ नि, यस्तो बनाउने हो भने त होइन, म भोलि सुटिङ सुरु गरिदिन सक्छु कि।
सरी।
न यिनीहरूमा गीत हुन्छ, न यिनीहरूमा फाइट हुन्छ होइन। भन्ने बेला चाहिँ 3 करोड 5 करोड बजेट भन्छ होइन, कसम ढाँटाइ नै तिनीहरू होइन 20 लाख 30 लाखमा बनाएको फिल्म हो कि, दर्शकहरूलाई उल्लु बनाइरहेछन् कि।
हल्ला मात्रै हो।
गीत र फाइट छैन भने होइन, फिल्म र सिरियलमा के फरक छ? सबभन्दा ठुलो मल्टी स्टार कास्ट बनाउने मान्छे मै हो त निर्माता। राजु राजाराम, शिवश्रेष्ठ, भुवन केसी, राजेश हमाललाई पहिलोचोटि फर्स्ट एन्ड लास्ट कसले खेलायो? मैले खेलाएँ। बारुद, त्यत्रा त्यत्रा कलाकारहरू छन्, धुमवान, कर्णवीर, पहिलाको जति पनि फिल्म छ मैले बनाएँ होइन, मल्टी स्टार कास्ट नै हुन्थ्यो। पैसा नि त्यो बेलाको 80-90 लाख खर्च गर्थेँ, अहिलेको हिसाबले त 50 करोड हो त्यो बजेट पनि। अलिकति कताबाट चोर्छ, फ्रेन्चबाट चोर्छन् कि कताबाट चोर्छन्, चोर्न चाहिँ चोर्छन्।
सबै चोर न। तपाईँले नबुझेर बाहिरको नचोरे हो, हिन्दी मात्रै चोरिरहेको छ।
कोरियन बुझ्न अलिक गाह्रो भयो नि त, इङ्ग्लिस पनि बुझ्न गाह्रै हुन्छ मलाई।
अलि गाह्रो भयो तपाईँलाई।
अब इङ्ग्लिस बुझ्नलाई फेरि खाएको तालमा त बोल्छु पनि म त।
खाएको तालमा त बुझ्नु पर्ने तपाईँले।
सबभन्दा बढी साइबर सेना पाल्ने हिरो को भनेर सोध, हिरोइन को भनेर सोध।
को हो, को होला भन्नु?
होटलमा मजासँग अँगालो मारेर कोठाभित्र जाने, बिहान निस्किने बेला नि अँगालो मारेर टङ्की हान्दै बाहिर निस्किने, अनि के कुरामा कुरा मिल्दैन, पैसामा बार्गेनिङ मिल्दैन कि के मिल्दैन, अनि बलात्कार भनेर ठोकिदिने। कलाकारहरूलाई लगेर त्यो अध्यक्ष बनाउँथ्यो होला नि।
अहिले दिनेश डिसी दाइ त कलाकारै हुनुहुन्छ, भुवन केसी दाइ हुनुहुन्थ्यो।
झोले हो, के को कलाकार हो? एमालेको झोले भएर आएको होइन, दिनेश डिसी पो कलाकार हो त। त्यो विकास बोर्डको अध्यक्ष त झोले हो नि त। योभन्दा अगाडिको को थियो?
भुवन दाइ
उहाँ नि कलाकार भन्नु हो, अब नभन, उहाँ पनि झोले हो, काङ्ग्रेसको झोले हो उहाँ चाहिँ। अब विशाल बजारभित्र हो नि त जनसेवा चौकी त, अनि चौकीभित्र लग्दैन, उता लान्छ है।
सुन्दारा आउँदै।
न्यु रोड गेट एक फन्को घुमायो, त हिरो होइन भुक, त हिरो भुक, देखा तेरो हिरो गरी स्वाट लट्ठीले ल्याएर राख्यो 3 दिन है। यति कुट्यो यति कुट्यो यति कुट्यो है। पछि म छुटेपछि होइन, त्यो बेला होइन मलाई छुटाउने को भन न,
को पावरफुल थियो उनीहरूमा।
कलिलो उमेरमा भने 18 वर्ष थिएँ म जम्मा, फर्स्ट फिल्मको कुरा गर्दैछु मन। अनि
अनि 18 वर्षमा 26 चोटि जेल जाने भने चाहिँ कस्तो मान्छे हो?
म पनि होइन, सलोन पनि होइन। एकचोटि सलोन र करिश्मालाई जिम्मा दिए सोभित दाइले होइन, 1 वर्ष कि 1.5 वर्ष अगाडि खै के को पार्टी थियो, ल अबदेखि पार्टीको जिम्मा तिमीहरूको भन्दै होइन, त्यो जतिको खल्लो पार्टी कहिले भएन।
ओके सल।
त्यहाँ हामी पौडी खेल्न जान्थ्यौँ, अरू सबै पेन्टी लाएर कट्टु हनुमान कट्टु हुन्थ्यो, पेन्टी त के हुन्थ्यो त्यो बेला होइन। म त कहाँ त्यो प्रायः जसो सबै होइन लाउने नि त, कट्टु लाएर पौडी खेल्यो। हामी स्विमिङ सिकाएको थियौँ माता तीर्थ कुण्डमा हो कि, अनि त्यो नुहाएपछि कट्टु निचारेर चिसो लाएर हिँड्थ्यो। म त कहाँ कट्टु लाउनु, नाङ्गै हो म त।
दाइ के छ दाइ?
सब ठिक छ।
जय किसन उठ्ने कि बस्ने त?
बस्नेत त बस्नेत नै हो होइन, बस्नेत काजी। तर सुन्दर खनालले गर्दाखेरि धेरैले अहिले मलाई उठ्ने भन्न थालिरहेछ।
हेरिसकेपछि कस्तो लाग्यो दाइ? अनेस्ट भएर भन्दा मुखै छाड्न मिल्छ दाइ।
रमाइलो लाग्यो मलाई। होइन, म रोस्ट कमेडी बुझ्छु होइन, तर अलिकति नेपाली दर्शकहरूले अलिकति बुझ्दैनन्। रोस्ट भनेको अब मान्छेलाई रोस्ट हान्ने हो, डराउने भनेको हो नि त होइन, रोस्ट हान्ने। अब त्यहाँ चाहिँ मलाई मेरा शुभचिन्तकहरू चाहिँ होइन मलाई फोन गरेर अथवा मेसेन्जरहरूमा होइन, जय दाइ फलानुले तपाईँलाई यस्तो भनेको छ है
त्यसलाई ठोक्नु पऱ्यो दाइ हो।
कसम हो भन्छ। सुन्दरहरूको त्यो कमेडी दरबारको टेलर आउने बेलामा मलाई फोन म्यासेजहरू आउनु थालिसकेको थियो, दाइ योपालि त्यो सुन्दर खनाल भन्नेले तपाईँको क्यारिकेचर गरेर यस्तो यस्तो भनिरहेको छ भनेर।
त्यसलाई बाटोबाट उठाउनु दाइ।
अनि पख्न पहिला प्रोग्राम आओस् त्यसपछिको कुरा गरौँला भनेर भन्यो होइन। प्रोग्राम आएपछि अन्त दाइ तपाईँलाई झन् यस्तो बनाएको छ उस्तो बनाएको छ होइन, पुरा त्यो कटिङ काटेर
क्लिपका क्लिप आउनु थाल्यो, मान्दिनलाई मान्दिनँ होइन।
क्लिप काटेर मलाई हाल्थ्यो।
दाइलाई हामीले सानोमा एकदमै हेरे हो होइन, ठुलो भएपछि हेर्न लायक कामै गर्नु भएन होइन। जस दाइले अहिलेसम्म पनि एक्टिभली काम गरिराख्नु भएको छ।
मैले प्रायः जसो हेर्न नआउने लायकै काम गरे भएर धेरै ठाउँमा बोलाइरहन्छन् फेरि।
हामीले पनि होइन, युट्युब भनेपछि जयकिशन दाईको भिडियो छैन भने त के युट्युब हो र जस्तो भइसक्यो क्या अहिले चाहिँ।
कतिले त मलाई पनि आजकल युट्युबे नै भन्छन् होइन, युट्युबमा म पनि चलाउँछु, मोबाइल टिभी भन्ने मेरो च्यानल छ, साथै विभिन्न नामका पेजहरू छ, युट्युबहरू पनि छ। त्यो नाम चाहिँ म लिन्न किनभने होइन, मोबाइल टिभी चाहिँ जयकिशन बस्नेतको हो भन्ने सबलाई थाहा भइसक्यो।
थाहा भइसक्यो।
अनि मेरा दुश्मनहरूले होइन त्यहाँ रिपोर्ट हानेर हैरान पारिरहेछन् होइन।
ए हो र,
अनि त्यही भएर मैले चाहिँ अनि त्यसपछि अनि गुपचुप रूपमा थुप्रै च्यानल मैले खोलिरहेको छु, पहिलेदेखि थियो हो, उहाँ त थाहा छ होइन, हाँसेर बसिरहेको छु त्यहाँ।
खोलिरहेको छु। नेपालको अधिकांश युट्युब च्यानल जयकिशन बस्नेतको हो क्या, म्युजिक नेपाल पनि।
मेरो साथीभाइहरूको गर्ने हो भने चाहिँ छ,
तपाईँ आफै पाल्नुहुन्छ अरे होइन?
पाल्ने भन्दा नि खोल्छु र मेरो साथीभाइहरू हुन्छ,
युट्युबरको सर्कललाई जयकिशनले पालिरहेछ भन्ने सुनिन्छ।
पाला भन्नु मिल्दैन, मेरो साथीभाइहरू छन् होइन। जस्तै मैले कति मेरो साथीहरूलाई होइन, जस्तै उदाहरणको लागि एकजना ठमेल दरबार मार्गको बाउन्सर थियो, दादाकै गुन्डा,
तपाईँभन्दा ठुलो गुन्डा छ यो देशमा दाइ।
मभन्दा ठुलो त होइन, मभन्दा ज्यानमा चाहिँ ठुलो, हाइटमा पनि ठुलो, नेपालको सबैभन्दा अग्लो पत्रकार भनिन्छ उसलाई होइन, पासाङ तामाङ।
ए अँ ए अँ
मैले उसलाई समेत युट्युबर बनाइदिएँ कि अहिले विशाल नेपाल विशाल खबर चलाएर बस्छ।
ए हो, युट्युबमा कमाइ छ भनेर
अनि अरू थुप्रै छन्, जस्तै आशिष नेपाल पहिला असिस्टेन्ट डाइरेक्सन गर्थ्यो होइन, उसलाई मिडियामा ल्याएँ, थुप्रै साथीहरू।
युट्युबमा।
अनि पछि हामीले एउटा क्लब पनि खोलेका थियौँ जहाँ होइन 168वटा मिडिया हामीसँग एउटै छातामुनि थियो कि।
ए यहाँबाट एउटा कुरा
ऋषि धमलाको रिपोर्टर्स क्लबलाई हामीले जितिसकेका थियौँ।
जितिसक्यो।
अहिले बिचमा अलिकति के के सानोतिनो लफडाले गर्दा अहिले बन्द गरिरहेको छौँ हामीले होइन, चाँडै त्यो फेरि खोल्छौँ हामी,
यहाँबाट एउटा कुरा थाहा हुन्छ कि सङ्गतले मान्छे बिग्रिन्छ।
बिग्रिन्छ।
भए भरका राम्रो मान्छेलाई ल्याएर युट्युबमा थुपारिदिएको छ।
होइन नि, मैले त सबारा भनौँ न, त्यो राति राति ठमेलमा दरबार मार्गमा गुन्डागर्दी गरेर बस्नुभन्दा त होइन आनन्दले बरु मिडिया चलायो होइन, अब सबले नेताले नि मान्ने, कलाकारले नि मान्ने, सबले मान्ने, मान्छ नि, मिडियालाई मान्छ नि, हामी कलाकारलाई पो मान्दैन त,
मान्छन् दाइ हो र? कलाकारलाई भन्दा मिडियालाई मानेको छ अहिले हो।
धेरै मान्छ। कलाकारलाई त एउटा नेपालमा मान्ने पनि छन् होइन, तर प्रायः जसो माने देख्दिनँ। हालसालै ऊ सचिन परियारको मृत्यु भयो होइन,
एकदम एकदमै दुःखद भयो यो घटना चाहिँ।
एउटा राष्ट्रिय कलाकार होइन, पशुपतिमा एकजना कोही कलाकार आएन यार। ऊ त झन् गीत सित पनि गाउँथ्यो, न गायक गायिकादेखि न कलाकारदेखि, कलाकारको नाममा ए जयकिशन बस्नेत मात्रै थियो होइन।
है।
अनि नेताहरूले पनि एकदमै समवेदना दिएको देखेँ, त्यसको लागि त उहाँहरूलाई धन्यवाद। तर होइन नेताहरूलाई म के भन्न चाहन्छु भने अझ स्पेसली भ्रष्टाचारी नेताहरूलाई चाहिँ होइन, कलाकारहरू मरेपछि समवेदना लेख्ने होइन क्या, मर्नुभन्दा अगाडि होइन के चाहिरहेछ होइन, औषधि उपचारको खाँचो छ कि रोजगारीको खाँचो छ कि त्यो हेर्दैनन् क्या। भाइरल मान्छे मऱ्यो सचिन परियार, अनि समवेदना दिएर त्यो भोट बढाउन खोज्ने कि, कलाकारहरूको इज्जत छैन।
खास के भएको थियो दाइ? खास के भएको थियो सचिनकै कुरामा चाहिँ?
बिरामी अलिकति ब्रेन ह्यामरेज रहेछ। अब त्यो सबभन्दा ठुलो बिरामी भने सचिन परियारको गरिबी, गरिबी
गरिबी, परिवारले गर्दा यो घटना घट्न पुग्यो हो।
परिवारले त हो नि, अब परिवार नै गरिब भएपछि त्यही त हो नि। सचिन परियार पनि अलि धनी परिवारमा जन्मे भए त्यस्तो हालत हुँदैन थियो, सक्थ्यो होइन।
उपचार गर्न सक्थ्यो होला। अनि बुवाको कारणले पनि हो, बुवाले केयर गरेन भन्ने देखिरहेको हुन्छ।
त्यो पनि धेरैले भनिरहेछन् होइन, अहिले पनि गाली खाइरहेछ उसले होइन। तर म चाहिँ के भन्छु भने आमाले भन्दा त बाउले बढी हेरेकै हो।
हो।
सचिन परियारको आमाले त छोडेर पोखरामा बसिरहेको थियो, कैयौँ मिडियामा हामीले देखाएको छौँ म आमासँग बस्न चाहन्छु भनेर। तर होइन आमाले छोडेर गयो, तर बाउ कलौटे जस्तो सुकै भयो भने जो छोरोलाई दुःख सुख गरेर खोकेर भए पनि होइन जसरी हुन्छ पनि भात खुवाइरहेको थियो। अब उनीहरू पनि अलिक धनी मान्छे भए भए यो समस्या आउँदैन थियो। जहाँ अलिक गरिबी हुन्छ त्यहाँ समस्या हुन्छ कि,
भनेको कलाकारलाई अझै पनि गाह्रै छ
पहिल्यैदेखि गाह्रो थियो
है। तपाईँ त्यही भएर युट्युबतिर आउनुभयो
हो नि, साँच्चै नै हो, रियलमै हो।
हो?
म युट्युबमा नआए त अहिले सिद्धिसक्थेँ नि। मसँग फिल्म खेल्ने मान्छेहरू, म एज अ लिड रोलकै कुरा गर्दैछु। म 58 सालमा मन भन्ने फिल्म खेलेको पहिलोचोटि, त्योभन्दा अगाडिको कुरा गर्ने हो भने त म बच्चादेखि खेलेँ। बच्चादेखिको हिसाब गर्ने हो भने 3 दशक कटिसक्यो।
3 दशक।
सरकारी जागिर खाए भए दुईचोटि पेन्सन पाइसक्थ्यो।
तर होइन, अब 58 सालकै हिसाब गर्दा पनि 23 वर्ष भइसक्यो होइन। मसँग पहिला फिल्म खेल्ने मान्छेहरू को छ त अहिले? छैन नि। सुन्दरले यहाँ इन्टरभ्यू लिन बोलाउँछ बोलाउँदैन, नामै थाहा छैन होला कतिको होइन। तर म होइन यो सामाजिक सञ्जालले गर्दा अहिलेसम्म टिकिरहेको छु। अहिलेको जति पनि कलाकार छ होइन, उनीहरूको भन्दा बढी फलोवर मेरै छ कि।
जस्तो होइन, जस्तो हो होइन, फलोवर त छ
10जना कलाकार एकतिर राखोस् होइन, मलाई एकतिर राखोस् होइन, भिड मैपट्टि हुन्छ।
होइन, जस्तो चर्चा र लोकप्रियता फरक हुन्छ कि चर्चा मात्रै भइरहेको कि जयकिशन बस्नेत
होइन होइन, म लोकप्रिय नै छु। किनभने होइन मान्छेले भन्छन् क्या त्यो गालीको कुरामा, जस्तै कहिलेकाहीँ मैले गाली खाइरहेको हुन्छु, गाली मैले किन खान्छु भने मलाई थाहा छ नि त। सामाजिक सञ्जालमा आएपछि गाली ताली सहनुपर्छ क्या होइन।
पर्छ।
अनि गाली मलाई कहाँबाट आउँछ भने म अन्याय अत्याचारको विरुद्ध नै बोलिरहेको हुन्छु क्या, भ्रष्टाचारीहरूको विरुद्धमा बोलिरहेको हुन्छु, नेताहरूको विरुद्धमा बोलिरहेको हुन्छु, यिनीहरू कालाबजारीहरूको विरुद्धमा बोलिरहेको हुन्छु। यिनीहरूसँग त पैसा हुन्छ, पावर हुन्छ, पैसा र पावर हुनेसँग मान्छेहरूसँग साइबर सेनाहरू पनि हुन्छ। मलाई त पार्टीका पार्टी मलाई साइबर सेना खनाइरहेको छन्।
अघि
मेरो केही समय अगाडि, केही महिना अगाडि बद्रीबहादुर भन्ने फिल्म चलाएको थियो होइन,
चलाएको थियो नभन्नु, आएको थियो भनौँ न, चलाएको थियो त्यो फिल्म
चलाएको थियो, मान्छे पो आएन त, चल्न त चलाएको थियो नि, त्यही त चलाएको थियो भने मान्छे आएन।
हलमा लागेको थियो।
त्यो फिल्म आउँदाखेरि होइन एउटा सिङ्गो सिङ्गो पार्टी लागेको थियो कि मेरो विरुद्धमा, एउटा गफाडी पार्टी, नाम नलिउँ होइन, फेरि तिम्रो पोडकास्टमा गाली आएर रिपोर्ट आउनु थाल्छ।
ए ओके।
गफाडी पार्टी भनेपछि सबले बुझिहाल्छ होइन को हो भनेर होइन। पहिला चाहिँ एकदमै सफल पार्टी नि, पहिला म एकदमै अन्धभक्त थिएँ तिनीहरूको होइन, लाखौँ रुपियाँ उडाइ पनि तिनीहरूको लागि होइन।
सफल पार्टी।
पछि तिनीहरूको हैसियत औकात थाहा पाएपछि मैले तिनीहरूको विरोध गर्न थालेँ। अब तिनीहरूको पुरै साइबर सेना खनाएको थियो होइन। बद्रीबहादुर चल्दाखेरि अब उनीहरूले अरू फिल्म जस्तै सोचेछन् क्या, पूर्णबहादुरको सारङ्गी भने जस्तै कि बिहान बिहानै 8 बजे 9 बजेबाट रिभ्यू आउनु थालिसकेको थियो नयाँ नयाँ च्यानलबाट क्या, टाउकोमा हात राखेर के त्यो थम्बनेल, हे भगवान् कस्तो फिल्म हेर्नु पऱ्यो यो भनेर है।
ए
जब कि बद्रीबहादुरको सो सुरु भएको छैन, सो नै दिएको छैन, हरे अब सो त पायो लगभग 90 92 कति सो थियो अल नेपालमा होइन, हलमा थियो, तर सबै त्यो एक एक सो दुई दुई सो त्यही मात्र थियो कि। उनीहरूले रिभ्यू गर्ने बेलासम्म हाम्रो फिल्म चलेकै थिएन, रिभ्यू आइसकेको थियो कि त्यो फिल्म हेरे भनेर के फिल्म यस्तो रे उस्तो रे होइन, त्यो कमेडी भन्छ काहीँ हाँस्दा नि हाँस्दैन रे।
पोस्टर हेरेर रिभ्यू गर्न थाले।
जब कि बद्रीबहादुरमा कति हाँस्छन् भने पछि युट्युबमा आएपछि थाहा पाइहाल्छ। अनि त्यो गरेपछि अब एकजनाले भने पो दुईजनाले भने पो होइन, कैयौँ त्यो रिभ्यू च्यानलहरू के, त्यो च्यानलहरू अहिलेसम्म कुनै पनि छैन फेरि। अब अहिले त सिर्फ बद्रीबहादुरलाई अथवा जयकिशन बस्नेतलाई डाउन गर्नको लागि खोलिएको थियो कि, अनि त्यो च्यानलहरू अहिले सबै बन्द भइसक्यो फेरि।
डाउन गर्नको लागि मात्रै। त्यसले गर्दा तपाईँलाई त धेरै कमर्सियली त घाटा लाग्यो होला नि त।
छैन, म त्यही भएर त अहिले फिल्म बनाइरहेको छु नि अहिले म, किनभने अहिले फेरि फिल्म बनाउनु अलिक महँगो पनि छ, 3-4 करोड घटी 5 करोड घटी अहिले फिल्मै नबन्ने भइसक्यो होइन। अनि त्यो यत्रो रिस्क लिनु सट्टा मलाई यही सामाजिक सञ्जाल ठिक छ। फिल्म बनाउने पनि ल मुख्य कारण के हो त, दर्शकहरूले आफूलाई हेरोस् चिनोस् भनेर होइन त।
हेरोस् भनेर।
मलाई फिल्म किन बनाउनु पऱ्यो, म सामाजिक सञ्जालबाटै दर्शकसँग पुगिरहेको छु। एउटा कलाकारहरूको सुन्दर के हुँदो रहेछ भने होइन, म पनि पहिला म मिडियामा नहुँदाखेरि होइन, म लगायत जति पनि नायक नायिका खलनायक खलनायिका क्यारेक्टर आर्टिस्ट जति हुनुहुन्छ नि, उहाँहरूको मुख्य उद्देश्य के हो भने फिल्म खेल्नुको, ठुलो पर्दाको फिल्म जब चल्दाखेरि निर्माता होस् निर्देशक होस् होइन, फिल्म चल्ने बेलामा 1-2 हप्ता अथवा 3 हप्ता अथवा 4 हप्ता अथवा 1.5 महिना मिडियाहरूले इन्टरभ्यू लिन्छ होइन, फिल्मको बारेमा बोल्ने बेलामा आफू पनि मिडियामा देखिन्छ भन्ने त्यो एउटा लोभ हुन्छ कि।
हो, फेमको लोभ हुन्छ एउटा।
त्यो मलाई पनि त्यो हुन्थ्यो पहिला, सबैलाई हुन्छ यो, चाहे मानोस् चाहे नमानोस् होइन, मिडियाहरूले घेर्छ हामीलाई, के अरे इन्टरभ्यू हुन्छ,
त्यो छ। हो हो, वा वा हुन्छ, चारतिर वा वा हुन्छ, आफ्नै नाम आइराखेको हुन्छ।
छाउन पाइन्छ भन्ने हो नि त त्यो ठुलो पर्दाको फिल्मको खेल्नुको कारण।
हो हो।
अब मलाई त किन चाहियो त, म त हरेक दिन 50वटा इन्टरभ्यू हुन्छ।
आफ्नै युट्युब छ तपाईँको, जति बेला मन लाग्यो राति घुरेको पनि भिडियो हाल्नु मिल्यो तपाईँले।
त्यो नि हो। अनि जस्तै मलाई अब फिल्म आउनु जरुरी छैन, एक त पहिलो कुरो दर्शकसँग पुग्न हो, दर्शकहरूसँग फिल्ममा भन्दा बढी म पुगिरहेको छु। अनि अर्को कुरो इन्टरभ्यूको लागि हो। इन्टरभ्यू जस्तो म यो पोडकास्टमा आउनुभन्दा अगाडि पनि हामीले अहिले कतिवटा भयो, 50-60वटा भएन, 50-60वटा क्यामेराले खिचिरहेको थियो सचिन परियारकै बारेमा।
इन्टरभ्यू त
भने मतलब हरेक दिन मेरो 50-60वटा मिडियाले लिइरहेको हुन्छ भने मलाई फिल्मको मलाई त्यो एउटा लोभै छैन कि।
जस्तो दाइ होइन, जस्तो म एज अ अडियन्स तपाईँलाई क्वेसन गर्दा तपाईँको मुभीहरू हेर्दा कमेडी टाइमिङहरू यस्तो बेस्ट थियो, तपाईँ आज राम्रो तरिकाले नै मुभी गरिरहेको भए नेपालको नम्बर 1 कमेडियन हिरो नै हुन सक्नुहुन्थ्यो होला।
थियो
होइन, जस्तो त्यो धेरैले भनिराखेको कुराहरू पनि हो, तपाईँलाई त्यो सुन्दा सुन्दा आफूलाई पनि थाहा त छ होला, तर तपाईँले काहीँ काहीँ भन्नु पनि भएको रहेछ कि पैसाले गर्दा म युट्युबतिर आएको हो, फिल्मले मलाई पैसाले पुगेन भन्ने कुराहरू पनि भन्नुभएको रहेछ।
होइन होइन, भने त्यो मैले भनेको छैन। के पहिलो कुरो म पैसाको लागि आएकै होइन। एउटा कुरो सुन्दरलाई थाहा रहन्छ, मेरो युट्युब मोबाइल टिभी छ नि, मोबाइल टिभीमा जति पनि महिनामा पैसा आउँछ नि डलर, त्यो मलाई कहिले पनि आउँदैन।
समाजसेवा गर्नुहुन्छ।
त्यो होइन, सिधै अनाथ आश्रममा जान्छ कि वृद्धाश्रममा जान्छ। मैले 4-5 वटा त उनीहरूकै नाममा राखिदिएको छु कि त्यो, एक महिना यसमा, एक महिना उसमा, एक महिना उसमा।
ए ओके।
अब
तपाईँले चाहिँ के को टिकटकको चाहिँ आफूले राख्नुहुन्छ?
टिकटक पनि राखेको छैन मैले।
के को चाहिँ हुन्छ?
टिकटक त म त्यही 3-4 महिना लाइभ आयो एकदम फुल्ली 24 घन्टे रूपमा होइन। त्यो बेला राम्रै पैसा करोडौँ नै आएको मान्छेहरूले।
नेपालको हाइएस्ट कमाएको तपाईँ हो भन्ने सुनिन्छ टिकटकबाट।
होइन होइन, म होइन, त्यो बेलामा चाहिँ हो होइन। 1 नम्बरमा म थिएँ, 2 नम्बरमा पुण्य गौतम थियो। सबभन्दा बढी कमाउनेमा त रविचन्द ठकुरी छ, अंश वर्मा छ, अस्मिता जुरेली छ, थुप्रै हुनुहुन्छ त्यो टाइममा हो।
होइन, त्यो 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 टाइमको समयमा।
तर मैले टिकटकमा पनि होइन, टिकटक होस्टरहरूले कतिले घर बनाए, कतिले गाडी किने, कतिले तरुनी घुमाए होइन, घुमाइ पनि रहेछन्। तर जयकिशन बस्नेतले अनाथ आश्रमहरू बनाए कि
टिकटकबाट कमाएको पैसाले घर बनाइरहेको छ जयकिशनले भन्ने सुने मैले,
छैन। मैले त समाजसेवाको सेकेन्ड लकडाउनको बेलामा फर्स्ट र सेकेन्ड लकडाउनमा मेरो 2टा घर बेचेको छु मैले। त्यो युट्युबमै छ त्यो भिडियोहरू, थुप्रै च्यानलहरूमा छ।
समाजसेवाको लागि।
अरूले चाहिँ समाजसेवा देश विदेशमा पछि नेपालीहरू चन्दा उठाएर गर्छन्, उल्टो घर बनाइरहेको हुन्छन्। मेरो चाहिँ भएको घर पनि गइरहेको छ कि। अनि टिकटकमा नि त्यही हो, जति पनि कमाएँ मैले होइन, अलिअलि आफूले नै युज गरेँ होला, त्यो आफ्नो ठाउँमा छ, आफ्नै पैसा हो त्यो होइन।
यो जस्तो हो।
तर मैले 90% भन्दा ओभर चाहिँ मैले समाजसेवामा लगाइदिएको कि। त्यही भएर मैले गाली खान्छु नि त। नेपालमा राम्रो मान्छेको तारिफ हुँदैन कि, गाली नै पाइन्छ।
हजुर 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 हजुर
किनभने यो सतीले सरापेको मान्छेहरू बस्ने देश हो क्या यो नेपाल।
हो।
बुढापाकाले चाहिँ सतीले सरापेको देश भन्छ होइन नि, यो त धरतीको स्वर्ग हो हाम्रो देश होइन, यो चाहिँ प्रकृतिको वरदान हो।
तर नेताले
सतीले सरापेको मान्छेहरू बस्ने देश हो क्या, नेताहरू होइन सबै एउटै हो।
हो।
हामी नेताहरूले भ्रष्टाचार
आज म धेरै बोल्नु पाउँदिनँ, पर्दैन पनि थाहा छ मलाई। अनि जस्तो मैले अघि दाइलाई जोड्दै थिएँ।
होइन, यो पैसामा अलिकति क्लियर गरिदिइहालौँ फेरि, किनभने युट्युबको त्यो भइहाल्यो होइन, टिकटकमा पनि त्यो भइहाल्यो।
ए ओके, ल ल ल।
अनि म यसमा युट्युबमा आउनुको कारण चाहिँ सिर्फ त्यही नामै हो। म हराउन चाहन्न कि
चर्चा होस् भनेरै हो। तपाईँ होइन हराइरहेको थिएन नि त, मुभी आइ नै रहेको थियो तपाईँको।
आइरहेको थियो होइन। एउटा कुरो होइन, नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने कलाकारमा एउटा म पनि पर्छु।
हो
5जना कलाकारको नाम लिने हो भने त्यसमा अग्रपन्थीमा मेरै नाम आउला, सबभन्दा बढी फिल्म खेल्नेमा कि।
आउँछ।
तर बिचमा मैले यो नयाँ मान्छेहरूको जब इन्ट्री भयो अथवा यो लकडाउन पछि मैले फिल्म एकदमै कम भयो कि, फिल्म पाउनै छोडेँ मैले। अनि म हराउनु त थिएन, किनभने मसँग आएका अथवा मभन्दा सिनियर कलाकारहरू अहिले कहाँ हुनुहुन्छ, देशमै हुनुहुन्छ कि विदेशमा हुनुहुन्छ कि होइन, कसैलाई केही थाहा छैन, मलाई त्यो हुनु थिएन कि। अनि के गर्ने भन्दा म फेरि होइन समयअनुसार चल्न सक्छु कि, युट्युबमा छ भने युट्युबमै जाने हो, टिकटक छ भने टिकटकमा जाने हो होइन, फेसबुकमा छ भने फेसबुकमा जाने हो, पेजमा छ भने पेजमा म गइरहने मान्छे हो क्या।
जहाँबाट भयो नि,
अनि यदि म साँच्चै नै फिल्म भनेर बसाए भए अहिले म चिलिम फर्किसकेको हुन्थेँ कि,
जहाँबाट भयो नि दर्शकमाझ पुग्नु पऱ्यो भन्ने हो।
म पुग्नु पऱ्यो भन्ने हो, नत्र भने होइन मलाई जयकिशन बस्नु भनेर अहिले कसले पुछ्थ्यो भने
होइन, त्यो त ठिक छ दाइ। जस्तो राम्रो तरिकाले नै गइराखेको भए पनि अझ राम्रो ब्रान्डिङ हुन्थ्यो कि, जस्तो वर्षमा एउटा फिल्म बनाउनेहरूले।
त्यो हो, त्यो हो। तर एउटा त्यसमा के छ नि त, मलाई फिल्ममा लिनु पऱ्यो नि त।
होइन, तपाईँ आफै पनि फिल्म बनाउने मान्छे हो नि त।
बनाइरहेको थिएँ मैले लेटेस्ट फिल्म धुम 4 लगभग 1.5 वर्ष अगाडि नै आयो होइन, त्यसपछि बद्रीबहादुर आइसक्यो।
बनायो हो हो।
म हराउनु त हराएको छैन, तर अब म फिल्म बनाउँदिनँ होला क्या, किन महँगो भयो क्या। अब एउटा हिरोलाई लिनु पऱ्यो भने 50 लाख 60 लाख दिनुपर्छ, हिरोइन
एउटा कुखुरा बेचेर फिल्म नबन्ने भयो अब। मैले यो भनेको थिएँ क्या।
काठमाडौँको पाटा पाटा उडाउनुपर्छ। अनि फिल्ममा मलाई अलिकति विरक्त लागेको छ के भने होइन, बनाउनु त होइन साँच्चै भने होइन, म त काठमाडौँमै घर भएको मान्छे, जग्गा पनि बाउको कृपाले छ, आफूलाई पुगुन्जेल होइन, 2-4 आना बेच्दियो भने होइन अहिलेको सबैभन्दा महँगो फिल्म बनाइदिन सक्छु म।
छ छ हो।
तर
अहिले अनि किन कोठा भाडा लिएर चाहिँ फिल्म बनाउनुहुन्छ तपाईँ?
होइन, घर त घरै छ नि भने म
होइन, घर छ कि अरू प्रड्युसरले घर बेचेर फिल्म बनाउँछ, तपाईँ चाहिँ एक महिनाको कोठा भाडाले फिल्म बनाइदिनुहुन्छ अरे कि?
होइन, त्यसमा पनि आउला होइन, त्यसमा पनि आउला, यो आरोप पनि आउला। अनि मलाई एकदम विरक्त लागेको छ के भने फिल्म बनाएर चलाउनै गाह्रो छ क्या, कहाँ चलाउने क्या, सबलाई हजुर हजुर भन्दै हिँड्नुपर्छ।
जिउ जिउ चाहिँ बढी गर्नुपर्छ।
निर्मातालाई अलिकति रमाइलो भने फिल्म सुरु हुनुभन्दा अलिक केही समय मात्रै हो क्या। फिल्म सुरु हुनुभन्दा अगाडि चाहिँ होइन हिरोले पनि नमस्ते गरेर आउँछ, हिरोइनले पनि नमस्ते गरेर आउँछ, निर्माताहरू फेरि हिरोइनले नमस्ते गरेपछि झन् मखै हुन्छ, दुःखै हुन्छ होइन। जब फिल्म सुरु हुन्छ 10-15% सुरु हुन्छ नि, सिद्धिन्छ नि, त्यहाँदेखि अनि निर्माताको टाउकोमा बोझ आउन थाल्छ।
लफडा।
उदाहरण त्यो एउटा स्पोर्ट बोयले पनि ए यता भनिदिरहेको हुन्छ होइन। कलाकारहरूलाई त्यो जिउ जिउ गर्दै होइन, घर घरमा कुरेर बिहान 7 बजे लिन घरमा कसैको सुन्दरगाउँमा पुगिरहेको छ भने होइन, 10 बजीसम्म तल ढुकेर बसिरहनुपर्छ। एउटालाई उठायो, अर्कोमा गयो, अर्कोमा गयो, त्यो। अनि बल्ल बल्ल फिल्म बनायो, फिल्म बनाएपछि फेरि ल्याबमा पोस्ट प्रोडक्सनमा त्यस्तै फेरि लफडा छ, त्यसपछि सेन्सरमा त्यस्तै हुँदा हुँदा चलाउने बेला त्यस्तै। अब हलमा चलाउने बेला अब बल्ल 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 हल पाइन्छ। हलमा आजकल त होइन, अब ट्रेलर गीतहरू रिलिज गर्यो, युट्युबमा त फ्रीमा हेर्ने हो नि त, त्यहाँ पनि बुस्ट गर्नुपर्ने
हलको लागि टिकट।
होइन। टेलर गीतको लागि त्यहाँ पनि बुस्ट गर्नुपर्ने, पैसा खर्च गर्नुपर्ने लाखौँ लाख। अनि बुस्ट त गर्यो गर्यो, अहिले त कमेन्ट किन्न पर्ने, लाइक किन्न पर्ने, साइबर सेना पाल्न पर्ने, कम गाह्रो छ। अनि जब हलमा चल्छ नि, डिसलाइक त अहिले युट्युबले नदेखाउने भएर त्यो किन्दैनन्, लाइक चाहिँ किन्छ, लाइक किन्छ, कमेन्ट किन्छ।
अर्को डिसलाइक किनिदिनुपर्छ। लाइक अहिले पनि किन्छ।
1000 रुपियाँको 350वटा कमेन्ट पाइन्छ, त्यो हो नि त। अनि हलमा चल्यो, इनकेस हिट भयो भने, मानिलिउँ पूर्णबहादुरको सारङ्गी हिट भयो, 50 करोड भनेको छ नि, 50 करोडमा निर्माताले पाउने 15 करोड हो समथिङ, त्यही हो होइन। त्यो कति वर्षमा, 15 वर्षमा पाउँछ कि पाउँदैन त्यो पनि थाहा छैन, कहाँ दिन्छ।
टाइममा दिँदैन।
मेरो हिसाब गर्ने हो भने होइन, लाखौँ करोडौँ लिनु पाइन्छ अहिलेसम्म।
ए हो र? त्यो त अनि विकास बोर्डले चाहिँ के हेर्छ त यसमा चाहिँ?
मेरो अहिलेसम्म कुनै ल धुम विकास बोर्डले केही नै हेर्दैन, के हेर्नु।
खास हेर्नुपर्ने होइन यो निर्माता सङ्घ, विकास बोर्ड,
विकास बोर्ड भने त्यो यो आफ्नो झोले झाम्टीहरू पाल्न खोलिएको एउटा संस्था हो क्या, त्यो केही पनि गर्दैन, सब खोक्ने मात्रै हो,
कलाकारहरूको लागि केही नै गरिरहेको छैन।
केही पनि गर्दैन। कलाकारको लागि गर्ने संस्था भए त कलाकारहरूलाई लगेर त्यो अध्यक्ष बनाउँथ्यो होला नि।
अहिले दिनेश डिसी दाइ त कलाकारै हुनुहुन्छ, भुवन केसी दाइ हुनुहुन्थ्यो।
झोले हो, के को कलाकार हो? एमालेको झोले भएर आएको होइन, दिनेश डिसी पो कलाकार हो त। त्यो विकास बोर्डको अध्यक्ष त झोले हो नि त, योभन्दा अगाडिको को थियो?
भुवन दाइ
उहाँ नि कलाकार भन्नु अब नभन, उहाँ पनि झोले हो, काङ्ग्रेसको झोले हो उहाँ चाहिँ।
किन यो पार्टीले चाहिँ लैदिरहेको हुन्छ उहाँहरूलाई?
के त यो देशै त्यस्तै हो, यो छान्ने हामी नै हो नि त।
अनि त्यस्तो होइन, गएर पनि जति आश गरिन्छ नि त कलाकारै पुग्दा त हुन्छ होला भन्ने थियो, तैपनि सोचे जस्तो नभएको किन होला?
गर्दैन, पैसा धन दिएपछि महादेव पनि तिन नेत्र भन्छ नि त, त्यही हो।
भनेपछि यो क्षेत्रमा एकदमै तपाईँ विरक्त भएरै युट्युबतिर लाग्नुभयो।
विरक्तै भएर भने नि, फिल्ममा नि विरक्त भएर खेल्न चाहिँ अझ पनि मन लाग्छ। कसैले अफर गर्यो भने होइन, टाउकोले टेकेर जान्छु। एउटा मेरो प्रोड्युसर यहीँ बसिरहेको छ, प्रकाश गिरी होइन, उसको सर्ट मुभी खेल्नलाई उसले 6 बजे बोलाउँदाखेरि म 5 बजे पुग्थेँ हो क्या। तिम्रो टाउको हल्लाएर कहाँ हुन्छ त, बोल्नु पऱ्यो नि, तिमी पछाडि छौ गर्छ। अब
तपाईँ युट्युबमा नि कोरस बोकेर हिँड्नुहुन्छ है यो जहिले पनि।
होइन, आज त कोरस कम छ,
अरू दिन पनि बहिनी बोल न तिमी बोल न।
त्यो त मिडियाकै मान्छेहरू हो। अनि खेल्न त मन छैन। जस्तै अहिले पनि मलाई होइन एकदमै ठुल्ठुलो फिल्मबाट मलाई अफर आएको थियो, दुईवटा फिल्म सिद्धि पनि सक्यो, पछि थाहा पाएँ सिद्धिएपछि होइन मलाई निकालिसकेको रहेछ।
युट्युब हेरेँ होला क्या तपाईँको?
होइन एउटा कुरो होइन, अब म त्यो फिल्मको नाम लिएर तिनीहरू प्रचार गर्न चाहन्न होइन। ठुलो फिल्म, एकदम ठुलो ब्यानर,
बाह्र गाउँ छक्का पन्जा
उनीहरूभन्दा ठुलो ब्यानर अब मान न, छक्का पन्जा चाहिँ भन्दिनँ, छक्का पन्जाकै लेभलको ब्यानर।
छ। ओके।
त्यहाँ स्टोरी सिटिङदेखि लिएर स्टोरी रिडिङ रे अहिले त अनेकौँ छ नि त।
Script doctor.
पहिला त हामी डाइरेक्ट सेटमा गएर डायलग बोल्ने हो खुवाइ खुवाइ होइन, तर अहिले त होइन महिनौ अगाडिदेखि तयारी गर्नुपर्ने होइन। मैले नाट्येश्वरीको कसम त्यो फिल्मको लागि होइन शान्तिना 12-15वटा फिल्म छोडेँ कि यो एक वर्षमा। ओहो यार, अब म फिल्ममा आउनुपर्छ, अब अलिकति राम्रै ब्यानरको फिल्महरूमा आउनुपर्छ भनेर होइन।
राम्रो फिल्म गर्नुपर्छ।
त्यो फिल्मको एउटा आश थियो, अर्को एउटा फिल्मको आश थियो, दुईवटा फिल्म सुटिङै सिद्धिसकेको छ।
दुइटै क्यान्सल भयो,
एउटा फिल्म चाहिँ अब सुटिङ गर्दा गर्दै मलाई निकाल्यो, मेरो ठाउँमा अर्को आइसक्यो भने थाहा पाइसकेको थिएँ।
थाहै छैन।
तर अर्को अहिले म जुन फिल्मको कुरा गरिरहेको छु त्यो ठुलो ब्यानरको होइन, मैले अस्ति भर्खर चुल्टी अङ्कलको प्रोग्राम हेरेर थाहा पाएँ यार, प्रकाश सुवेदीको फलानु कतै रिलिज भन्छ यार।
त्यो बन्दैछ।
म छक्क परेँ, मलाई किन निकाल्यो यो फिल्मबाट। म होइन जस्तै 12-15वटा फिल्म छोडेँ भने नि त फेरि ठुलो फिल्म छोडेँ होइन कि, म फेरि गरिबहरूको राय सम्हाल हुँ कि, गरिब निर्माताहरूको राय सम्हाल हुँ कि, म गरिब निर्माताहरूको अनमोल केसी हुँ कि, म गरिब निर्माताहरूको दयाहाङ राई हुँ भने मतलब होइन।
यो पोलिटिक्स नै अति छ।
म खेलेको फिल्म जस्तै उदाहरणको लागि देउरालीमा लागेको माया, दिपक लामा भनेको फिल्म हो होइन, त्यो फिल्म हलमा अहिलेसम्म आएको छैन।
छैन।
तर प्रड्युसरले त्यही फिल्म चलाइ चलाइ घर किनिसक्यो।
कहाँ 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 चलाउनु
512वटा च्यारिटी सो भइसक्यो त्यो फिल्मको, 512वटा।
हेर्छन्? आमामा, के के कथा थियो?
यो तामाङ समुदायका मान्छेहरूले बनायो, उनीहरूको एउटा आफ्नो सपोर्ट हुँदो रहेछ क्या।
अँ ए ओके।
अनि त्यस्तो अर्को एउटा मैले प्रेमकाण्ड भन्ने फिल्म त्यो हलमै आएको छैन, त्यो आउँछ कि आउँदैन थाहा छैन होइन, 200-300वटा सो भइसक्यो।
तपाईँ त हलमा नआउने फिल्ममा पो व्यस्त हुन थाल्नुभएछ त।
त्यसमा नि म व्यस्त थिएँ होइन, तर यो दुईवटा फिल्मले गर्दाखेरि होइन म जान्ने भएर क्या
छोडिदिएँ मैले हो।
ठुलो फिल्मको कलाकार म भनेर।
तर होइन साँच्ची नै
म फिल्मको लागि ज्यान दिने मान्छे हो क्या। म तँलाई यो फिल्म खेलाउँछु, तेरो यस्तो रोल छ होइन, यो फिल्म खेल्दा खेल्दा त मर्नुपर्छ भने नि म रेडी हुन सक्ने मान्छे हो कि। म कलाकारितामा त्यति इन्ट्रेस्ट भएको मान्छे। अब खेलाउँदैन भने म कठालो समाएर म खेला भन्न त मिलेन नि त, अनि म हराउन पनि मिलेन, मलाई विदेशमा गएर भाँडा माझ्नु रहर पनि छैन,
खेला भन्न त भएन, मिलेन। हो हो। जस्तो तपाईँलाई राम्रो राम्रो फिल्मको अफर हुन थाल्यो भने चाहिँ यो युट्युबहरू छोड्न सक्नुहुन्छ?
जहिले पनि छोडिदिन्छु नि एनी टाइम।
जस्तो होइन, जस्तो कसैले पनि नकार्दैन होला कि।
तर मलाई होइन युट्युब छोड भनेर कसैले पनि भनेको छैन, किनभने होइन नेपाली फिल्मको निर्माताहरूलाई, कम्तीमा निर्माताहरूलाई चाहिँ मैले गर्दा धेरै लाखौँ फाइदा भएको छ। मैले फ्रीमा पब्लिसिटी गरिदिइरहेको छु, फर्की फर्कीको पुरै पब्लिसिटी मैले गरिदिएँ।
हो।
छक्का पन्जा 5, 12 गाउँ
बाह्र गाउँको विषयमा त तपाईँको
यसमा नि आउला होइन, अनि पूजा सार्कीदेखि अब कैयौँ फिल्म छ, कैयौँ जस्तै तेल भिसा र रसो दीर्घ जति पनि नेपाली फिल्म अहिले हामीले यो मायावीलाई अब सुरु गरिरहेको छौँ अस्तिबाट होइन, राजेश हमाल दाईको नरसिंह आउने बेला त्यसलाई त ज्यानै दिएर टाउको टेकेर लाग्ने हो होइन। म मिडियामा लागेर होइन कम्तीमा निर्माताहरूलाई फाइदा भइरहेछ क्या। अहिले मिडिया कोअर्डिनेटरहरूले एउटा फिल्मलाई राम्रोसँग पब्लिसिटी गर्ने भने 60 लाख 70 लाख खर्च गराइदिन्छ, खर्च गराइदिन्छ नै।
पैसा लिइदिन्छ हो।
जयकिशन बस्नेत फ्रीमा हो क्या, त्यति त फाइदा भएको छ नि। अनि मलाई कुन चाहिँ निर्माताले छोड भन्ला र।
हो हो।
तर त्यो यो दुईवटा फिल्ममा चाहिँ मलाई किन निकाल्यो म छक्क परिरहेको छु होइन, म आफै एकदमै सक भइरहेको छु भने।
के कारण हो भने केही नै भनेको नै छैन।
एउटा चाहिँ लगभग थाहा भइसक्यो, यो पछि सुटिङ भएको अलिअलि लगभग थाहा पाएको छु होइन।
के रहेछ रिजन?
उनीहरू त भन्यो नि उनीहरूको त किन बेइज्जत गरिदिइरहनु होइन।
बदनाम गर्नु।
अनि त्यो अर्को त्यो ठुलो ब्यानरको अर्को ठुलो ब्यानरको त्यो फिल्मबाट होइन मलाई किन निकाल्यो कि मैले होइन, जब कि होइन त्योभन्दा त्यो फिल्ममा भन्दा 10 टाइम बेटर रोल, त्यो फिल्ममा भन्दा 10 टाइम बेटर पारिश्रमिक मैले अरू फिल्मबाट पाइरहेको थिएँ कि, तर मैले छोडिदिएँ कि ठुलो कलाकार बन्छु भनेर।
यसको उत्तर चाहिँ दिनुपर्छ होला। हो,
अनि आफूले आफूले लप्पु खाएर बसिरहेको छु अहिले।
किनकि राम्रो फिल्म छ, राम्रो कमब्याक हुन्छ भन्ने लागिरहेको थियो तपाईँलाई पनि।
कमब्याकको त म कुरै मान्दिनँ, किनभने म कहीँ गएकै छैन होइन, म कमब्याक त भन्दै भन्दिनँ होइन।
हराएकै छैन त्यो त, कमब्याक त भन्ने कुरा भएन।
तर एउटा दुःख चाहिँ के लाग्छ भने म फिल्ममा अभिनय भन्दा पनि मेरो लेखन कला खेर गइरहेछ कि। मैले अहिले सयौँ फिल्म गरेँ नि, मैले 99% फिल्ममा होइन स्क्रिप्टको डायलग बोलेको छैन मैले।
बिना सिचुएसनमा काम गर्ने।
निर्देशकले मलाई स्क्रिप्टको डायलगै बोल्न दिँदैन, जय आफै बोल भन्छ। अनि मैले जति पनि फिल्ममा त्यो कैयौँ फिल्ममा मैले एवार्ड पाएको छु होइन, त्यो सबै म आफैले बनाएको कि त्यो रोललाई। मलाई यो सिचुएसन छ ल के के गर्ने गर भनेर भन्थ्यो, सिनै मलाई लेख्न दिन्छ।
आफै आफै बोल्नु भनेर छोडिदिरहेको हुन्छ।
अनि त्यो चिज मेरो खेर गइरहेछ होइन। अनि अर्को नबुझेको कुरो चाहिँ के छ भने होइन, केही हलुवालाहरू केही ग्रुपहरू छन् होइन, त्यो के भन्छ नि यो विदेशीका गुलामहरू, हिन्दी फिल्मका, इङ्ग्लिस फिल्मका, जस विदेशी फिल्मका मतियारहरू होइन, नेपाली फिल्महरूलाई फुस्काउन खोज्ने, सिद्ध्याउन खोज्नेहरू होइन, यिनीहरूले मलाई रिस गर्छ क्या, किनभने म देशको बारेमा बोल्छु। केही त्यस्ता हलुवालाहरू छन् जो देशका दुश्मन छन् क्या, विदेशबाट पैसा खाएर यो देशमा चलिरहेछन्, तिनीहरूले मलाई रिस गर्छ होइन। उनीहरूले होइन जयकिशन बस्नेतको फिल्म मल्टी प्लेक्समा चल्ने फिल्म हुँदैन, यो चलाउनु हुँदैन भन्छ अरे के। नाम लिन मिल्दैन होइन, फिल्म लाइनमा अधिकांशलाई थाहा छ होइन। अहिलेका कैयौँ सुपर डुपर हिट फिल्म मैले लेखेको हो कि।
अहिलेको
म नाम मात्रै मेरो नआएको दिँदैन खै, अब त्यही भन्छ मेरो साथीहरूले,
नाम लिन चाहिँ किन मिल्दैन? पुष्पा 2 तपाईँले लेखा हो?
त्यो त इन्डियाको भइगयो नि,
होइन, नेपाली फिल्म पनि तपाईँले इन्डियाकै हेरेर लेख्नुहुन्छ नि त पुरा।
कुनै दिन चोर्न चाहिँ बेर लाउँदैन।
तोर्नु बेर लाउँदिनँ। जयकिशन बस्नेत पुष्पा बनाएर आयो भने कस्तो हुन्छ होला?
त्यो म त्यति महँगो फिल्म अहिले बनाउने आँट छैन। पहिला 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 भएछ हो, पहिला पहिला एक्सन फिल्मै बनाउँथेँ म, किनभने एक्सन फिल्म बनाउँदा अलिक बजेट कम लाग्छ कि।
मोबाइल।
मैले अहिलेका जुन चलन चल्तीमा आएको फिल्म छ नि, यस्तो बनाउने हो भने त होइन म भोलि सुटिङ सुरु गरिदिन सक्छु कि।
सरी।
न यिनीहरूमा गीत हुन्छ, न यिनीहरूमा फाइट हुन्छ होइन। भन्ने बेला चाहिँ 3 करोड 5 करोड बजेट भन्छ होइन, कसम ढाँटाइ नै तिनीहरू होइन 20 लाख 30 लाखमा बनाएको फिल्म हो कि, दर्शकहरूलाई उल्लु बनाइरहेछन् कि।
हल्ला मात्रै हो।
गीत र फाइट छैन भने होइन, फिल्म र सिरियलमा के फरक छ? एउटै हो क्या।
सिचुएसन। कलाकारकै रेट 50 लाख छ अनि 60 लाख छ।
कलाकार त अब अनमोल केसी लिन खोज्यो भने त त्यो एक्स्ट्रा तिर्नु पऱ्यो, दयाहाङ लिनु छ भने त एक्स्ट्रा पैसा तिर्नु पऱ्यो, त्यो आफ्नो ठाउँमा छ। मैले मेकिङको हिसाब गरेँ। अनि मलाई फेरि यस्तो फिल्म अलिक त्यति बनाउन चाहिँ इन्ट्रेस्ट लाग्दैन कि, मलाई चाहिँ एकदम धुमधडाका होस् क्या फिल्म भने, फाइट होस्, गीत होस्, टन्नै कमेडी होस्, रुवाउने सिन होस् होइन, त्यो खोज्ने मान्छे म चाहिँ।
धुम।
अनि मान्छेले भन्छ नि मलाई कतिले जयकिशनले कम बजेटमा फिल्म बनायो भन्छ नि त पछिल्लो समयमा चाहिँ। कारण के हो भने मैले बनाएको फिल्ममा मैले प्रायः जसो नयाँलाई लिन थालेँ क्या। मैले त साह्रै सप्रिस्नी बद्रीबाट चाहिँ मैले यो महँगा हिरोहरू लिन छोडिदिएको कि।
किन?
पहिला पहिला त सबभन्दा ठुलो मल्टी स्टार कास्ट बनाउने मान्छे मै हो त निर्माता, राजु राजाराम, शिवश्रेष्ठ, भुवन केसी, राजेश हमाललाई पहिलोचोटि फर्स्ट एन्ड लास्ट कसले खेलायो? मैले खेलाएँ। बारुद, त्यत्रा त्यत्रा कलाकारहरू छन्, धुम वान, कर्णवीर, पहिलाको जति पनि फिल्म छ मैले बनाएन, मल्टी स्टार कास्ट नै हुन्थ्यो। पैसा नि त्यो बेलाको 80-90 लाख खर्च गर्थेँ, अहिलेको हिसाबले त 50 करोड हो त्यो बजेट पनि
त्यो बेला नि त्यही भएर राम्रो तारिफ पनि हुन्थ्यो नि त तपाईँहरूको।
हुन्थ्यो। तर अनि पछि त साह्रै सप्रिस्नी बद्री बनाएँ, अनि त्यसमा नै विराज भट्ट चाहिँ थियो। पछि के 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 नमिलेर उहाँले भ्याउनु भएन, त्यो बेला उहाँ भोजपुरी फिल्मतिर बिजी हुनुभयो क्या। अनि त्यसपछि मैले त्यो रोलमा सुशील छेत्रीलाई खेलाएँ। अब त्यो बद्री त अब मेरो सोलो फिल्म भइदियो, डराइ डराइ चलायौँ त्यो हामीले त्यो फिल्म होइन। त्यो फिल्म अलि हाई बजेटको पनि थियो। त साह्रै सप्रिस्नी बद्री हिरो मात्रै म सिङ्गल हो, तर त्यो फिल्म 108 दिन सुटिङ भयो कि, 108 दिन।
108।
क्लाइमेक्स फाइट मात्रै हाम्रो एनबी महर्जन फाइट डाइरेक्टर हुनुहुन्थ्यो, 24 दिन त क्लाइमेक्स एउटा फाइट खिच्यो हामीले।
फाइटमा चाहिँ महँगो खर्च हुन्छ।
हुन्छ 24 दिनमा त अहिलेका त्यो नयाँ निर्माता निर्देशकले दुईवटा फिल्म बनाउँछन्, मलाई थाहा छ नि।
अँ अँ
मेरो एउटा फाइट खेद्ने पैसाले यिनीहरूले दुईवटा फिल्म बनाउँछन्, तर पनि मैले कम बजेटमा बनायो भन्छ कि। अनि पछाडि चलाएँ मैले होइन, त्यो फिल्म सुपर डुपर हिट भइदियो कि। त्यो hi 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 this is Badri भाइ भन्ने, त दौरा सुरुवाल लगाएर डिस्को डान्स गरिदिन्छु भन्ने गीत, हर खुसी दिउँला भन्ने, त्यसमा नै आउँछु म।
दुई दुना पाँच भन्ने थियो एउटा अर्को।
अनि बद्री चलाएको सुपर डुपर हिट भइदियो है। त्यो बेलाको टप पिक स्टार भनेको रेखा थापा, हिरोमा को जीवन लुइटेल, उनीहरूको फिल्मसँग जुधाएँ मेरो मालतीको भट्टीसँग। फेरि हलवाला प्रदीप उदयको फिल्म, चलचित्र सङ्घको त्यो बेला अध्यक्ष महासचिव के हुनुहुन्थ्यो, त्यो बेला जुधाए फिल्म ब्लकबस्टर।
तै पनि राम्रो कमायो।
त्यो बेला तिन चारवटा अरू फिल्म जुत्न आएको थियो बद्रीसँग होइन, जयकिशन बस्नेत सोलो खेले के चल्छ भनेर आएको थिएँ, मलाई पेल्नलाई सबलाई पानी माग्ने बनाइदियो कि त्यो फिल्म ब्लकबस्टर भइदियो। अनि त्यसपछि ए अब म यो लाखौँ लाख लिने हिरोहरूपट्टि जान्न भनेर 2 दुना 5 भन्नुभयो नि, त्यसपछि बनायो मैले 2 दुना 5, बद्रीपछि 2 दुना 5 हो। 2 दुना 5 पनि म एउटा अलिक ठिकठाकै चलायो भने मै थिएँ, अरू सबै नयाँ नयाँ नै राखेर बनायो।
नयाँ नै थियो हो। त्यो मुभी पनि राम्रै भयो जस्तो लाग्छ।
त्यो नि अर्को हिट हो, तर त्यो फिल्म चाहिँ पुरै चोरायो फेरि मैले, मालामाल विकलीको कपी हो त्यो।
अनि त्यस तपाईँको अर्को
मैले इन्टरभ्यूमा भन्दै थिएँ त्यो 2 दुना 5 आउँदाखेरि
हो, अनि तपाईँको अर्को राम्रो पक्ष भनेको चाहिँ आफूले चोरेको छ भने स्वीकार्दिने, जस्तो कर्णवीरहरू भयो।
म स्वीकार्छु। कर्णवीर मैले धेरै इन्टरभ्यूमा भनेको छु, के अरे प्यार तो होना ही था, दुले राजा, दिलेकी मान्ता नहीं, राय समालको दाईको पार्ट चाहिँ दाग द फायरबाट मैले चोर्या हो, म हो भनिदिन्छु। त्यो बेला चोर्ने नै चलन थियो, त्यो बेला हिन्दी फिल्मको चोर्ने चलन थियो, अहिले पनि चोरिन्छ। अहिले चाहिँ इङ्ग्लिस फिल्मबाट कोरियन फिल्मबाट चोरिन्छ क्या, कुरा यति हो।
होइन, अहिले त हिन्दी जम्मैले बुझ्ने भइसक्यो नि त, त्यो भएर पनि।
त्यो बेला नि बुझ्थ्यो,
तर होइन, म्याक्सिमम् हेरिन्थेन होला हिन्दी
हेरिन्थ्यो, अहिलेभन्दा बढी हेरिन्थ्यो।
हो, तै पनि चोर्ने आँट किन आयो त्यसरी?
हेर्थ्यो मान्छेहरूले। अनि त्यसलाई इन्डियामा पनि त रिमेकहरू बनिरहेको हुन्छ नि त,
अनि त्यो त पैसा तिरेर लिगल्ली गरेर हुन्छ नि त।
यहाँ पनि हामीले तिर्नु परेन र पो झन् हामीलाई फाइदा हो नि त।
नेपालीले पैसा कमायो भने जस्तो हो।
जस्तै धुम मेरो अर्को एउटा ब्लकबस्टर फिल्म धुम 1, त्यो फिल्म नेचुरल थियो, तर एउटा ढिक्कै पार्ट मैले चोरेको थिएँ कि सुहाग रातो पार्टनर भन्ने फिल्मबाट, सलमान खान र गोविन्दाको। तर मैले नेपालीकरण गरेको थिएँ कि म चाहिँ 2 दुना 5 मैले भने नि मालामाल विकलीको पुरै ठाडो कपी हो, तर त्यो फिल्म हेर्नु होइन पुरा नेपालीकरण छ कि, म त्यो स्टाइलले लेखाएको छु कि। चोरालाई चोरा भन्ने हो त अहिलेका मान्छेहरू सब चोर्ने नै हो क्या।
सबै चोर।
अलिकति अब कताबाट चोर्छ, फ्रेन्चबाट चोर्छन् कि कताबाट चोर्छन्, चोर्न चाहिँ चोर्छन्।
तपाईँले नबुझेर बाहिरको नचोरे हो।
हिन्दी मात्रै छोडिरहेको छ, अलि गाह्रो भयो तपाईँलाई।
कोरियन बुझ्न अलिक गाह्रो भयो नि त, इङ्ग्लिस पनि बुझ्न गाह्रै हुन्छ मलाई। अब इङ्ग्लिस बुझ्नलाई फेरि खाएको तालमा त बोल्छु पनि म त, बुझ्ने होइन बोल्ने पनि हो।
खाएको तालमा त बुझ्नु पर्ने तपाईँले हो। अहिले खानुहुन्छ कि नै? अहिले चाहिँ
अहिले त धेरै भयो, 3.5 वर्ष 4 वर्ष हुन लाग्यो।
अहिले छोडिसक्नुभयो।
मैले मेरो यो जाँडखानी जिम्मा सबै त्यो माकुरो भन्ने एउटा भाइलाई दिएको छु, तै खा भाइ भनेर।
ओके, म्याकुरीको विषयमा नबोलौँ होला। जस्तो होइन, जस्तो रक्सीले बिग्रिया हो भनेर तपाईँको आफ्नै दाइले भन्नुहुन्छ, सोभित दाइले, जयकिशन आज कहाँ हुन्थ्यो रक्सीले बिग्रिया हो भनिराख्नुहुन्छ।
होइन होइन, त्यो मान्छेले सोच्छन् मात्रै, म चाहिँ कहाँ पुग्नु पर्ने हो कि? नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने कलाकारै मै हुँ त, मै हुँ।
इन्टरभ्यू दिनु मै हो, लाज छैन मलाई।
यो त वर्ल्डको सबैभन्दा बढी इन्टरभ्यू भएको कलाकार मै नै होला क्या।
दिनमा कतिवटा आउँछ दाइको इन्टरभ्यू?
50-60वटा मिडियामा आउँछ नि, विषय एउटै हुन्छ
आउँछ। कमेडी दरबारको एपिसोडभन्दा तपाईँको इन्टरभ्यू बढी आइसक्यो कमेडी दरबारकै बारेमा।
हो नि। हामीले कमेडी दरबारले धेरै कन्टेन्ट दिइरहेछ, त्यसको लागि सुन्दरलाई धन्यवाद, हाम्रो विकी श्रोतालाई धेरै धेरै धन्यवाद।
होइन, त्यो तपाईँले यत्रो धेरै काम गर्नुभएको छ, त्यसको लागि तपाईँलाई धन्यवाद। चाहे हामीले रोस्ट गरिराख्दा पनि कतिपय अवस्थामा चाहिँ जस्तो दाईको फिल्म हामी हेरेर हुर्केका हौँ, अनि दाईले राम्रो कामहरू गरिदियो भने अझै कमेडीको लागि प्लस हुन्थ्यो होला, किनभने यत्रो राम्रो टाइमिङ बुझेको मान्छे हो।
होइन, एउटा के भन्छ, मेरो एउटा भाग्य कस्तो छ नि, एउटा कर्मको भाग्यको नि खेल हुन्छ क्या। मेरो एकदम अपजसी कर्म छ क्या, मलाई थाहा छ त्यो कुरो। मेरो हातको रेखा म आफैलाई थाहा छ क्या, म अरूको हात हेर्न पनि सक्छु। मैले ज्योतिष विज्ञान नि केही समय पढाएको थिएँ होइन, र मैले एकदम जान्नी जान्नी साँच्चीकै ज्योतिषहरूलाई देखाउँदा नि मेरो एउटा कर्म खोटो भन्छ नि, एउटा अपजसी एउटा ऊ छ क्या,
राम्रै गर्दा नराम्रै मात्रै भन्ने टाइपको।
नराम्रो चाहिँ एकदम मसँग खनिहाल्छ। मैले कसैलाई पैसा दिएँ भने कहिले फिर्ता आउँदैन।
त्यो त कसैले दिँदा नि आउँदैन त।
मैले त्यहाँको पैसा अहिलेसम्म कहीँबाट फिर्ता आएको छैन, र मैले कसैसँग पैसा ल्याएको छु भने होइन मलाई त्यो पाताल मुनि गएर पनि छोड्दैन कि, भने मतलब त्यो कर्म त्यो हो क्या। मैले जेसुकै गरे पनि यसले योभन्दा बढी गर्नु, जस्तै अहिले सोभित दाईको कुरा गर्नुभयो होइन, जयकिशन बस्नेतले दारू खान छोडे भए धेरै माथि हुन्छ भनेर भन्थ्यो नि। म योभन्दा माथि मैले जति काम गरेको छु म योभन्दा माथि जाने ठाउँै थिएन कि, के ठाउँ छ र अब यो मलाई नचिन्ने मान्छे को छ त? मलाई फिल्म खेल्ने भनेको एउटा यसको लोकप्रियताको माध्यम के अरे मापन गर्ने भनेको कसलाई कति बढी चिन्छ भनेर हो नि त। म लोकप्रिय नै छु, मलाई होइन चिन्छन् भने चिन्ने पनि फेरि दुई तरिकाको हुन्छ, एउटा प्रख्यात हुन्छ, एउटा कुख्यात हुन्छ कि। तर म प्रख्यात छु कि, म जहाँसुकै गए पनि मैले खाना खाएको खाजा खाएको मैले होइन पैसा नतिरेको वर्षौँ भइसक्यो, तिर्नै पर्दैन। अनि कहीँ कतै होइन कहिलेकाहीँ अब गाडी नल्याए बेला कहिलेकाहीँ ट्याक्सीमा चढेला, अहिले त पठाउको चलन छ, पठाउ चढ्यो भने पनि होइन लाउँदा क्याप लगाइरहेको हुन्छु, मास्क लगाइरहेको हुन्छु होइन, तर बोल्दा नि मेरो आवाजले चिन्छ क्या। योभन्दा म कति चर्चित हुनु पऱ्यो त अब।
चर्चामै रमाएर।
पठाउमा म पछाडि बसिरहेको हुन्छु, दाइ कहाँ जानुपर्ने यो फलानु ठाउँमा भन्दै गइरहेको हुन्छ नि त, यहाँबाट यता यहाँबाट यो ठाउँ यो भन्दै जाँदा अनि ठ्याक्क रोकेपछि दाइ यताले मास्क खोलिदिनु न भन्छ कि मलाई, टोपी खोलिदिनु न भन्छ, किन कति भयो भनेर, तपाईँ जयकिशन बस्नेत है भन्छ कि, हो भने चाहिँ पर्दैन दाइ भनेर पठाइन्छ कि मलाई।
त्यो भने त पापको पैसा के लिनु भनेर हो कि?
भन पापको पैसा जयकिशन बस्नेतसँग अहिलेसम्म केही पनि छैन भनिहालेँ नि। समाजसेवाको नाममा दुईवटा घर बेच्ने मान्छे मै हुँ, जबकि मै जस्ता कैयौँ कलाकारहरू समाजसेवाको नाममा यहाँ करोडपति भइरहेछन्, पुरा करोडौँको गाडी चढेर हिँडिरहेछ।
भइरहेछ।
म त्यही पुरानो 12 वर्ष पुरानो गाडी 2013 मोडलको चढेर हिँडिरहेको छु।
अर्को अर्को
त्यो पनि म फिल्म खेलेर किने होइन त्यो गाडी, मेरो बाउले किनिदिएको त्यो गाडी।
बाउकै
13 भनेपछि अहिले 25 होइन, 7 5 12 वर्ष 13 वर्ष पुरानो गाडी म चढिरहेको छु।
25 हो।
काठमाडौँमा भएको, म काठमाडौँकै रैथाने मान्छे। म समाजसेवा गर्दा चाहिँ दुईवटा घर जाने, अरूले समाजसेवा गर्दा चाहिँ 5वटा घर आउने, यो कस्तो समाजसेवा म बुझ्नै सकिरहेको छैन क्या। अनि यहाँनिर पनि ल देख्यो मेरो कर्म त्यस्तो छ कि म आफ्नै पकेटबाट समाजसेवा गर्छु, मान्छेले मलाई गाली गरेर हुन्छन्, तर यो चन्दाका धन्दा गर्नेहरूलाई वा फलानो वा ढिस्कानो भनेर हुन्छ।
भनेपछि जयकिशनले आफ्नो इमेजलाई क्लिन बनाउन नसक्या हो कि?
होइन, मेरो कर्म त्यस्तो भने।
हो?
जस्तै सचिन परियारको हालसालै मृत्यु भयो, त्यहाँ पैसै नहुँदा ऊ जहिले पनि हस्पिटल जाँदा होइन कोही कलाकारहरू त्यहाँ आउँदैन के। अनि सचिन परियारको घरका मान्छेहरूले नि अरूलाई भन्दैन, सबभन्दा पहिला मलाई फोन गरेर हुन्छ कि, किनभने म दिन्छु कि।
कर्म उसको।
जबकि अरू कलाकारहरू रोजगारी छन्, म अहिले बेरोजगार छु, अनि जहाँ पनि गर्नु चाहिँ मै परिरहेको हुन्छु। जस्तै सचिन परियारको अहिले अन्तिम संस्कारमा नि अगाडि बढेर मै आउनु पऱ्यो हरेक चिजमा, चाहे आर्थिक होस् चाहे जुनसुकै चिज होस्, हरेक चिजमा म त्यहाँ आउँछु। अनि त्यो बेला अनि कमेन्टमा नि के आउँछ थाहा छ, जसले जेसुकै भनोस् जयकिशन बस्नेत चाहिँ साँच्चीकै रियल हिरो हो भनेर कमेन्ट पनि हान्छन् फेरि। भने मतलब के थाहा छ, जसले जेसुकै भनोस् रे कि मलाई यही नै आपत्ति छ, जसले जेसुकै भनोस् कसैले मलाई केही भन्दैन क्या। त्यो सिर्फ भन्ने मैले सुरुमै भनिदिइसकेँ होइन, त्यो अन्याय गर्ने, अत्याचार गर्ने, ती अत्याचारी, ती कैयौँ त बलात्कारी, ज्यानमारा, गुन्डा, भ्रष्टाचारी, काला बजारिया, तिनीहरूको साइबर सेनाहरूले मलाई गाली गर्ने हो क्या। भ्रष्टाचारी नेताहरूको साइबर सेना, चन्दाका धन्दा गर्नेहरूको मैले पोल खोलिदिरहेको हुन्छु, तिनीहरूको साइबर सेना।
भनेपछि त
ए सबभन्दा बढी होइन यो चन्दाका धन्दा गर्नेहरूको पनि साइबर सेना टन्नै हुन्छ। किन थाहा छ सुन्दर?
किन
पछि मैले सुरुमा भनेको थिएँ मलाई सामाजिक सञ्जालको यस्तो यस्तो चिज याद हुन्छ कि होइन, कुन कमेन्ट कहाँबाट आउँछ भनेर मैले अफ the camera नि भनेको थिएँ नि यो कुरो।
ए टु जेड थाहा छ भनेर। हो हो हो।
अनि मैले 2-4 वर्ष अगाडि मैले यसो अध्ययन गरेँ कि यो चन्दाका धन्दा गर्नेहरूले मैले कमेन्ट चिन्न थालेपछि यिनीहरूले आफ्नो किन यत्रो खोल्यो भन्दाखेरि के रहेछ थाहा छ, तिमीले समाजसेवाको भिडियो हाल्यौ, मानिलियो प्रकाश बिरामी छ, क्यान्सर पीडित, तिमीले मिडियामा ल्यायो अनि उसलाई रुवायो, चन्दाको अपिल गर्यौ नि, अनि आफ्नो भिडियोमा कमेन्ट गर्ने के, सुन्दर खनाल भगवान हो,
किन? आफैले सुरु गर्ने।
सुन्दर खनाल जतिको मनकारी मान्छे कोही देखाएको छैन।
छैन छैन।
लाइनै 10-12वटा हानिदिएपछि, 20वटा हानिदिएपछि होइन, नेपाल अब त्यो गणेश मानसिंहले भनेको जस्तै भेडा, अनि त्यही ललैमा जान्छन् क्या।
यो चाहिँ मैले नै सुने जस्तो फिल्महरूमा पनि यो सुपरस्टार हो यो हो भनेर आफै कमेन्ट किन्नेहरू।
आफै हो, आफै हो होइन, कोही कोही चाहिँ हुन्छ, अलिअलि सीमित हुन्छ होइन, होइन भने
हो हो हो, त्यो चाहिँ सुनिरहेको थिएँ मैले। म्याक्स त्यही छ।
चाहे हिरो चाहे हिरोइन होस् होइन, सबभन्दा बढी साइबर सेना पाल्ने हिरो को भनेर सोध, हिरोइन को भनेर सोध, अफ The camera भने, अन the camera भने नि त फेरि आइहाल्छ नि साइबर सेना।
को हो ल भन्नु, को हो? तर होइन भनौँ न, जस्तो रियालिटी कुराहरू तपाईँ त रियल बोल्ने मान्छे हो नि त, नडराई बोल्ने मान्छे हो नि त। सबसे बढी साइबरसँग खटाउने हिरो को होला भन्नु?
होइन होस् नभनेर रिसाउँछन् होइन, धेरै दुश्मन पालिसकेँ कि मैले।
दुश्मन हेरेको हेरै भन्ने हो कि? जो अस्ति अघि दाईको कुरा आइरहेको थियो, दाईको कुरामा चाहिँ इन्ट्रेस्टिङ, तपाईँको आफ्नै श्रीमती पनि दाईले भगाएर अनि तपाईँले बिहे गरे, यो घटना सुनौँ न दाई, के थियो खास?
होइन दाइले भयो भने मतलब त्यसलाई अलिअलि गलत अर्थमा नि लिइरहेको थियो मान्छेहरूले होइन, त्यो होइन। मेरो बहिनी सोभित दाई मम्मीहरू भएर म अलिकति बिहा नमानिरहेको थिएँ त्यो बेला, अनि उनीहरूले लगाएर अब हाम्रो वीरेन्द्र हमाल दाई यहाँ धेरै कलाकारहरू एक्टिङ गुरु हुनुहुन्छ नि त, हजुर हजुर, वीरेन्द्र हमाल दाईको घरमा लगेर राख्नुभएको थियो।
नाचघरको गुरु हुनुहुन्छ।
अनि पछि मैले थाहा पाएपछि राति गएको होइन, त्यही कुरा खासै त्यो होइन।
तपाईँको लभ म्यारेज नै हो खास चाहिँ?
लभ म्यारेज भने के, लक म्यारेज।
Luck marriage?
15-16 वर्षको बेलामा के लभ भन्नु, लभ पनि हो, लभ हो, लक पनि हो होइन, love plus luck marriage
ए लभ चाहिँ होइन। Love त बिहेपछि धेरै पऱ्यो होला तपाईँको।
परिरहन्छ। मेरो धेरैसँग लभ परिरहेको हुन्छ, सबैसँग पर्छ,
अहिलेसम्म लगभग कतिजना गर्लफ्रेन्ड भयो होला दाइको?
थाहा छैन त्यो।
अनकाउन्टेबल हो। छोरीको उमेरसँग तपाईँको लभ पर्छ, छोरीभन्दा कान्छीसँग पर्छ होला
मलाई जोसँग नि पर्छ नि लभ त
हो? बाटोमा दुई खुट्टा उभिए केटी देखे भयो हो क्या?
होइन नि, त्यो स्टाइलको लभ होइन नि त, एकदम सच्चा लभ नि
कस्तो यो सच्चा र कच्चा लभ के छ दाइ?
होइन। केटीसँग लभ गर्दैमा त्यो गर्लफ्रेन्ड त्यो के अरे बुढी नै हुने होइन नि त
अनि लभको कुरा गर्दा जयकिशन दाइ लजाएको त फर्स्ट टाइम देखिरहेको छु मैले।
होइन, लजा होइन, म भनिदिइरहेको छु त गर्लफ्रेन्ड धेरै छ भन्छ, हो भनिदिन्छु कि। तर आज यो पोडकास्टमा एउटा नयाँ कुरा खोलिदिउँ त, सबले जयकिशन बस्नेतको गर्लफ्रेन्ड एकदम टन्नै छ ऊ छ भन्ने परिरहेको छ नि। खास वास्तवमा भन्ने हो भने होइन, आजको मितिमा मेरो कोही पनि गर्लफ्रेन्ड छैन, म सिङ्गल मान्छे हो। तर मान्छेहरूले सोधिदिन्छ होइन,
अहिले घरमा बुढी, एउटा छोरा, एउटा छोरी छ, अनि भन्दै हुनुहुन्छ म सिङ्गल हो।
लभको कुरामा प्रायःले होइन एकदम गर्लफ्रेन्ड छ भन्छ नि त मान्छेहरूले, एकदम धेरै छ भनेर होइन, खासमा त्यस्तो छैन कि मान्छेहरूले त नाम जोडिदिन्छन् होइन।
ल
हो अरूको भन्दा अलिकति बढी लभ पऱ्यो होला त्यो मान्छु होइन, तर त्यो एकदमै
बाउले ह्यान्डसम जन्माए त मेरो के दोष हो यसमा?
त्यो पनि होइन। मेरो खै किन किन सिंह राशिको मान्छेलाई अलिक मन पराउँछ मान्छेहरूले।
सिंह जस्तै।
अनि सिंह राशिकोमा एउटा मेरो राशिमा होइन, त्यो मैले भने नि एउटा खोटो कर्म छ, अपजसी कर्म छ होइन, तर केटीको मामलामा चाहिँ म एकदम लकी मान्छे हो, मलाई केटीहरूले एकदमै माया गर्छ। र म अर्को कुरामा के लकी छु भने अहिलेको जमानामा पनि होइन, जति पनि मेरा केटी साथीहरू भयो नि, मलाई खर्च गराउने कोही पनि भएन कि, आफै खर्च गर्ने चाहिँ थियो अरू, साँच्ची नै हो।
आफै खर्च गर्थे? ए हो र?
यहाँ त एकदम लुट्ने फसाउने हुन्छ नि त,
ए अनि हामीले सुनेको तपाईँको त दाजु,
बलात्कारको आरोपमा त फसाइदिन्छन् अहिलेको जमानामा।
तपाईँ त्यसमा पर्नु भएन,
मेरा केटी साथीहरू कोही पनि त्यस्ता घटिया कोही पनि भएन क्या, भगवान्को एउटा एकदमै कृपाले बचे त्यसमा।
कृपाले बचे हो।
कर्म खोटो छ, अपजसी छु होइन,
होइन, केटाहरूले गलत गरेको भएर पनि त्यो कुराहरू आएको हुनसक्छ नि त। रेप जस्तो सेन्सिटिभ कुराहरूमा पनि सेन्सिटिभ कुराहरू नै भयो नि त।
रेपै गरायो भने त एकदम सेन्सिटिभ कुरा हो नि। रेप गर्ने मान्छेलाई त होइन, रेप गर्ने भाँडोमै गोली ठोक्नुपर्छ। त्यो मैले धुमफोमा देखाएको छु। त्यो मेरो लेटेस्ट फिल्म धुमफोमा होइन, 6 जना बलात्कारी हुन्छन्, बाल बलात्कारी। लास्टमा क्लाइमेक्समा होइन, प्रायः जसो फिल्ममा गोली ढिच्यौँ ढिच्यौँ हानेर मार्छ नि त छातीमा टाउकोमा होइन, मैले त्यही ठाउँमै हानिदिएको छु कि धुम्फो क्लाइमेक्समा हेर न।
ए ओके, धुम्फो हेर्छु म गएर।
किनभने ओरिजिनल बलात्कारीलाई त्यो गर्नुपर्छ। तर यहाँ बलात्कारको परिभाषा नै यो देशमा अर्कै छ क्या। बलात्कार भनेको के हो त क्या, खेलवाड बनाइयो क्या। सँगसँगै मिली मिली होटलमा गएर ऊ गर्ने, टेन्डर मेन्टर गर्ने, हिसाब किताब गर्ने, अनि पछि बलात्कार भन्न मिल्छ। बलात्कारको लागि एकदम जघन्य अपराध, हत्यापछिको ठुलो अपराध भनेर भनिन्छ नि त। त्यो कारण के हो भने होइन, कुनै पनि केटीले होइन, केटीलाई हामीले बलात्कार गर्न चाह्यौँ भने होइन, हतपत सक्दैन क्या मान्छेले, सक्दै सक्दैन, म ग्यारेन्टी दिन्छु म। केटीले नचाहेसम्म केटाले होइन हतपत शारीरिक सम्बन्ध राख्न सक्दै सक्दैन, यो मेरो ग्यारेन्टी। ल
तर कतिपय त बलात्कार भएको छ नि त।
किन थाहा छ? अनि बलात्कारको मतलब के हो थाहा छ? तिमी केटी भयो होइन, मैले सक्दै सकिनँ तिमीलाई, जति गर्दा नि ए जौरे केटी यता बाङ्ग्यो उता बाङ्ग्यो ओ गऱ्यो होइन, नसकेपछि मैले कुट्छु नि त तिमीलाई, कुट्छु, बोतलले हान्छु, लौरोले हान्छु, रड तताएर पोल्छु होला। अनेक गरेपछि केटी शिथिल भएर ढलेपछि उसले प्रतिकारै गर्न नसकेपछि अनि त्यो केटाले बलात्कार गर्ने हो नि त, शारीरिक सम्बन्ध राख्ने हो, त्यसलाई बलात्कार भन्ने हो क्या। होटेलमा मजासँग अँगालो मारेर कोठाभित्र जाने, बिहान निस्किने बेला नि अँगालो मारेर टङ्की हान्दै बाहिर निस्किने, अनि के कुरामा कुरा मिल्दैन, पैसामा बार्गेनिङ मिल्दैन कि के मिल्दैन, अनि बलात्कार भनेर ठोकिदिने। यसको विरोध हो क्या मेरो चाहिँ।
ओके।
समाजमा यस्तो धेरै घटना घटेको छ। त्यस्ता मान्छेलाई त होइन, एउटा हाम्रो त्यो कानुन पनि कसरी लेखेको हो क्या, आरोप लगाइदिए पुग्ने के। तिमी केटी भयो, मलाई बलात्कारको आरोप लगाइदियो, चौकीमा गएर रिपोर्ट दियो, मलाई अहिले लगेर थुन्छ नि त। इन्भेस्टिगेसनै गर्ने भयो भने घटीमा 1-2 वर्ष त बस्नुपर्ने रहेछ नि त। तर ओके, प्रहरीको त काम हो, इन्भेस्टिगेसन गर्नु पर्यो। तर यदि मैले तिमीलाई बलात्कार गरेको छैन भने होइन, त्यो आरोप झुटो रहेछ भने तिमीलाई समाउनु परेन। खै त्यो कानुन? यहाँ त जे गरे पनि हुने रहेछ नि त। यदि सुन्दर केटी भयो, सुन्दर नभएर सुन्दरी भयो, सुन्दरीले मलाई बलात्कारको आरोप लगायो, तर पछि मुद्दा भेट्दै जाँदाखेरि सुन्दरीले मलाई गलत आरोप लगाएको प्रमाणित भयो भने होइन, मलाई जति बलात्कारको आरोपमा सजाय हुन्छ नि त्योभन्दा डबल सुन्दरीलाई हुनु पऱ्यो क्या, तब समाज राम्रो बन्छ क्या। यो त यो कानुन लेख्ने मान्छे नि को हो होइन, पुरा दारुको तालमा लेखाएको जस्तो लाग्छ क्या।
केटाहरू बढी पीडित भयो अहिले जस्तो लाग्छ।
भयङ्कर, कहीँ निस्किन डर हुन्छ, छोरो हुने मान्छेहरूलाई डर भइसक्यो। अब मेरो पनि छोरो अब 19-20 वर्ष भइसक्यो है, कहीँ बाहिर जानु पऱ्यो भने म सँगै लिएर जान्छु, आज मात्र नआएको त।
अनि तपाईँको छोरा फिल्ममा ल्याउने भन्ने पनि देखिएको थियो, के छ त, तयारी भइरहेछ?
खै इन्ट्रेस्ट गऱ्यो भने आउला होइन, म त आफूले गरिरहेको काम हो, गरे हुन्छ भन्ने छ होइन। र फिल्म खेल्नलाई त्यो लायक पनि छ, किनभने त्यो सानै उमेरदेखि गेममा लाग्यो हामीले होइन। उसलाई चाहिँ आर्मीमा पठाउनु लाग्यो सेकेन्ड लकडाउनमा।
जिम्नास्टिकहरू छ।
अब तर नेपालमा अब त्यसले 12 पास गरेपछि सेकेन्ड लकडाउनमा भेट्न पठाएको, दौडमा पनि नम्बर 1, फिजिक्समा नम्बर 1, हरेकमा नम्बर 1। त्यो के अरे लोकसेवा आयो कि केमा फालिदियो क्या 2-3 चोटि
किन बाउको नाम जयकिशन भन्यो होला फाल्थ्यो।
होइन नि, बाउको नाम ल्याएर त पास हुन्थ्यो। तर म भ्रष्टाचार गर्दिनँ क्या, किनभने मेरो ठुल्ठुला नेताहरू छ नि, राम्रै चिनजान छ, राम्रै उठबस छ, राम्रै सङ्गत छ होइन। मैले चाहेको भएन मेरो छोरो सेकेन्ड लकडाउनमा जाँदैछ ल है भनिदिनु भने भए हुन्थ्यो क्या। तर मैले त्यो गरेँ भने म पनि भ्रष्टाचारी भएँ नि त।
हो हो हो, आफ्नो आफ्नो खुबीले आओस् भन्ने लाग्यो तपाईँलाई।
म बोल्नको लागि मिडियामा बोल्दिनँ क्या, म बोल्नको लागि बोल्दिनँ। यहाँ हाम्रो अहिले सामाजिक सञ्जालमा छैन, बोल्नको लागि बोल्छन् क्या,
तपाईँ त नबोल्दै हुन्थ्यो भन्ने मान्छे धेरै छन् क्या खासमा।
कोही पनि छैन। त्यो भ्रष्टाचारीहरू भन्दैछु त, त्यो समूह ठुलो छन् क्या, उनीहरूलाई मात्रै हो।
त्यही साइबर सेनाहरूको समूह ठुलो छ।
जस्तै यो सचिन परियारको नि दाह संस्कारमा यत्रो समस्या पर्दाखेरि होइन, मै अगाडि आएको थिएँ, अरू कोही त आएन नि त। सबले मलाई मेसेज पठायो क्या, दाइ दाइ तपाईँ जानु पऱ्यो, दाइ तपाईँ जानु पऱ्यो भनेर। जान पनि म गएँ, अरू त कोही आउँदैन थियो, मलाई पनि थाहा थियो।
हो।
अनि त्यो प्रायःले चाहिँ नाटक गर्छ क्या सामाजिक सञ्जालमा। एउटा हालचालै एउटा फाइट डाइरेक्टर छ होइन, गफाडी, रवि लामिछाने भन्दा नि गफाडी एउटा फाइट डाइरेक्टर छ।
एउटा खै एउटा त्यो ताइन त्यो कि एउटा जुत्ता बेच्ने एउटा खै के निकाल्न लगाएको रहेछ होइन, नाम म कसैको लिन चाहन्न होइन, कसरी भाइरल हुने भन्ने परिरहेको छ क्या। अनि के गर्ने भन्दाखेरि यिनीहरूको प्लान भएछ क्या साथी साथीको, अनि जयकिशन बस्नेतलाई अलिकति के ठोके जस्तो गरौँ अनि त्यसले आफैले भाइरल बनाउँछ भनेर मेरै साथीको अफिसमा गएर इन्टरभ्यू दिएछन् अस्ति 1-1.5 घन्टा लामो। मैले बालै नदिएँ क्या त्यसलाई, ल गरिरहेको छु, चुलो गरिरहेको भन्दा।
नेगेटिभली युज गर्न खोज्नेहरू धेरै भयो तपाईँलाई।
अनि त्यो मैले चाहिँ भने होइन, त्यो इन्टरभ्यूमा त्यो गफाडी रवि लामिछाने भन्दा नि गफाडी भनेपछि कस्तो होला क्या त्यो।
भनेपछि तपाईँ रवि लामिछानेलाई चाहिँ गफाडी किन भन्नुहुन्छ?
त्यो प्रुफ भइसकेको छ, त्यहाँ नजाऊ तिम्रो गाली खान्छौ है बेकार, तिम्रो च्यानल उठ्ला। अनि होइन त्यो इन्टरभ्यू मैले मोबाइल टिममा हालिदिएँ भने के होला जस्तो लाग्छ कि के रहेछ नि थाहा छ प्रकाश, सुन है यता हेर न, इन्टरभ्यू सिद्धियो नि, जस्तै मानले हाम्रो इन्टरभ्यू भइरहेछ नि, अनि सिद्धिएपछि त्यो गफाडीले के भन्छ थाहा छ बाबु, मैले खतरा दियो नि एक एक पोइन्ट दिएको छु है, एक एक पोइन्ट रे क्या, तिमीहरूलाई एकदम भाइरल हुन्छ अरे क्या, अब म पनि भाइरल तिमीहरू पनि भाइरल रे क्या, त्यो फुटेज मसँग छ क्या। अब नाम नलिउ, त्यो राँगा ढाल्ने हातले ढाल्ला फेरि जोगेर गर।
राजेन्द्र खड्की हो क्या? नाम त चिनियो नि त, अनि आवाज निकाल्न हुने तपाईँले।
मैले कहाँ अब म कहाँ तिमी जस्तो क्यारिकेचर गर्न सक्छु, मैले भने ल म एउटा हिन्ट दिन्छु, आजभन्दा 4-5 वर्ष अगाडि मैले लखट्याए मान्छे हो,
अनि त्यो भनेर के भने? राजेन्द्र खड्की
किन नामले, मैले त नाम ल्याएन, प्रकाश गिरी हो कि
मैले लेखेँ नि त, हामीले त गेस गर्न पाइयो होला नि त।
तिमी जिम्मेवार त्यसो भए, राँगा ढाला जस्तो ढाल्ला फेरि होइन।
अनि तपाईँ त एक समय त राजेन्द्र खड्कीसँग ग्याङ फाइट गर्छु भन्ने मान्छे अहिले डराउन थाल्ला।
मेरो कुनै बेला होइन, मैले भन्दा एउटा म यतिसम्म हिँडिरहेको छु, 4-5 वर्ष अगाडि मैले लखट्यायो, सिङ्गल सिङ्गल च्यालेन्ज दिएको मान्छे होइन, अनि त्यसपछि भागेर अहिले त्यो मुसो दुलोमा लुके जस्तो लुकेर बसिरहेको मान्छे, अनि त्यो एउटा ताइना तुइगयो होइन, त्यो 1200-1300मा बन्ने जुत्ता होइन, खै कति कतिमा भनेर अहिले बेच्नलाई व्यापार गर्नलाई अनि आज अरे भने मैले सुनिरहेको थिएँ होइन, त्यो भिडियो मसँग छ, मैले हालिदिएँ, अरूले त काटेर हालेँ, म त त्यो पुरै हालिदिन्छु हाली पनि होइन। अनि म चाहिँ त्यस्तो होइन क्या, भाइरल हुनको लागि कुनै आफ्नो फाइदाको लागि बरु म अरूको लागि युज भइदिन्छु फाइदाको लागि, उसले राम्रै तालले भने भए पनि त्यसको प्रोडक्टलाई त म गरिदिन्थेँ नि त होइन। मैले कैयौँ साथीहरूको कैयौँ प्रोडक्टहरू मैले फ्रीमा विज्ञापन गरिदिरहेको हुन्छु। त्यो एउटा हुबा भन्ने एउटा नेपाली ब्रान्ड छ लुगाको होइन, मैले मात्र बनाएको भिडियोमा होइन 3 महिनामा होइन 16.5 करोड भ्युज छ सामाजिक सञ्जालमा, टिकटक, युट्युब र फेसबुकमा।
व्यापार।
फेरि यहाँ गफ दियो भन्छ कमेन्टमा जयकिशन गफाडी भन्लान्, फेरि त्यो बिना बाउको सन्तानहरू छन् क्या, त्यो भ्रष्टाचारी ग्याङहरू भन्छन् होइन। हेरे हुन्छ मेरो टिकटकमा मात्र होइन 8-10 करोड भ्युज त होइन, हुबाको लुगा लगाएको कि मैले, मलाई हुबाको त अङ्कित असिमले मलाई पैसा दिएर गराएन, तिनीहरूको सबैभन्दा बढी तिर्न पर्ने मोडल को छ कुनै होइन, त्यो मोडललाई तिर्नुभन्दा मलाई 1000 गुणा पैसा तिरे हुन्थ्यो कि मलाई खासमा त, त्यति मैले प्रचार गरिदिन्छु क्या। तर एउटा तरिका हुन्छ कि एउटा भाइरल हुनुको लागि होइन मेरो नाम युज गरिरहेको छ, तर उसलाई ठोक्नलाई म रेडी भइरहेको थिएँ होइन। यो सचिन परियारको यो असामयिक निधनले गर्दाखेरि होइन त्यो गफाडीलाई अहिलेलाई 2-4 दिनलाई छोडेको छु होइन, त्यसको बाजा बजाउन जयकिशन बस्नेत आउँदैछ।
बोल्नुहुन्छ त्यस विषयमा फेरि
योपालि बोल्ने होइन, योपालि ठोक्छु।
तर अनि जसो जे हरेक विषयमा पनि तपाईँको धारणा आइ नै हाल्छ क्या, हरेक विषयमा जानेरै बोल्या हो कि?
आउँदैन, हरेक विषयमा आउँदैन, होइन हरेक विषयमा आउँदैन। जस्तै उदाहरणको लागि थियो, मैले एकदम सबैभन्दा बढी बोलेको पल शाह फस्दाखेरि हो, सन्दीप लामिछाने फस्दाखेरि हो, अनि यो महँगाइ बढ्यो भनेको कुरामा हुन्छ अथवा देशको बारेमा हुन्छ, त्यो बाहेक यो बाहेक मैले केमा बोलेको छु ल भन्नु।
तपाईँ जस्तो अनमोल केसी जेल परेको त्यो आफै
ओ यस्तो भन्ने त अन्याय अत्याचारको विरुद्धमा बोल्छु भन्दैछु त। अनमोल केसी जेल पर्दाखेरि उसको त करियर
जबकि जेल पुग्न बाँकी नै छ, तपाईँ बोलिसक्नु भएको थियो अरे।
बोलिसकेको थिएँ म, फाट्छु मान्छे। उसको अनमोल केसीको करियरै धरा पार्ने त कुरो भएन नि त, त्यो मिल्दैन नि त।
बच्चा जन्मिन बाँकी छ, छोराको नाम लेखिसक्यो भनेर।
मैले त्यो बेला सुदर्शन थापाहरूको विरोध गरेकै हो, तर रामायण चल्ने बेलामा सुदर्शन थापाको सबैभन्दा ठुलो सपोर्टर को थियो? मै थिएँ।
त्यो त पल्साको सपोर्ट गरेको तपाईँले।
अनि सुदर्शनै गरे हो।
तपाईँलाई पल्सा चाहिँ मनपर्छ एकदमै?
पल शाह पनि मनपर्छ,
पल्सा पनि
अरू पनि छ धेरै, म प्रदीप खड्का मनपर्छ, अनमोल केसी मनपर्छ,
उहाँहरूको के के कुरा मनपर्छ तिनजनाको अरू?
सबै मनपर्छ मलाई, सबै मेरो भाइ हुन्, भतिजा हुन्। मलाई अब एज अ फ्यानको हिसाबले भन्ने हो भने सबभन्दा ठुलो फ्यान म राजेश हमालको हो। वर्ल्डकै जति पनि हिरो हुनुहुन्छ त्यो मध्येमा सबैभन्दा ठुलो फ्यान म कसैको छुइनँ, राजेश हमालको। अरू सबै मनपर्छ नेपालीहरू।
अनि जस्तो विराज भट्ट दाईहरूलाई त तपाईँले नै डेब्यु गराउनु भएको थियो।
मैले डेब्यु गरा भन्दा नि मेरो रोल छोडेर खेलायो अग्निपथमा, म निर्माता थिएँ त्यसमा। अनि विराज भट्ट धेरै वर्षदेखि होइन स्ट्रगल गरिरहेको थियो, अनि त्यो सानोतिनो रोलहरू खुकुरी, उनको सम्झना के के गरेर बसिरहेको थियो। पछि ल त भनेर अग्निपथमा र दुर्गामा म आफैले खेल्न, दुर्गा चाहिँ मेरो फिल्म होइन, म त्यसमा खेल्न लागेको थिएँ, विराजको ठाउँमा म थिएँ, मसँग एग्रिमेन्ट पेपर पनि साइन गरिसकेको थिएँ, पैसा पनि लिइसकेको थिएँ। त्यो फिल्ममा नि मैले उसलाई छोडिदिएँ यतिकै।
के कारणले?
अब किनभने म त त्यसलाई भर्खर त 20-21 वर्षको ठिटो थिएँ,
अफर आइरहेको थियो, अरू पनि गर्छु भन्ने भयो तपाईँलाई।
किनभने मेरो त मन कर्णवीर त ब्लकबस्टर, अहिलेसम्म त्यो फिल्मको रेकर्ड टुटे छैन।
छ छ।
अस्ति त्यो चोल्टी अङ्कलले एउटा हावादारी न्युज बनाएको थियो, पूर्णबहादुरको सारङ्गीले यो सबभन्दा बढी हलमा 51 दिन मनायो, रेकर्ड राख्यो भने नि होइन नि, सबभन्दा बढी पैसा कमाउने फिल्म चाहिँ हो, सबभन्दा बढी 51 दिन मनायो भनेर चुल्टे अङ्कल जतिको फिल्म क्षेत्रको चाहिँ महापत्रकार भन्छु कि म उहाँलाई, मलाई मनपर्छ उहाँ, उहाँले त्यो भन्नु हुँदैन, किनभने पूर्णबहादुरको सारङ्गी 38 ठाउँमा 51 दिन मनायो, तर कर्णवीर भन्ने फिल्म त होइन 38भन्दा बढी त होइन 100 दिन मनाएको छ, त्योभन्दा बढी ठाउँमा त 200 दिन मनाएको छ, 175 दिन कैयौँ ठाउँमा छ, 51 दिन त कति कति। अनि त्यो फिल्मको त रेकर्ड अहिलेसम्म टुटेको छैन।
होइन, त्यो टाइममा इतिहास रचेको थियो।
त्यो बेलामा अनि मैले के सोचेँ भने होइन, अब एकदम यत्रो स्ट्रगल गरिरहेछ, म पनि धनगढीदेखि आएर होइन घरबाटै चामल मगाएर रासन मगाएर होइन बिहा गरिसके बच्चा भइसक्यो, गाह्रो छ नि स्ट्रगल गर्न।
समीर।
अब हामी त काठमाडौँको हो, कम्तीमा भाडा तिर्नु पर्दैन, बाउ आमाले कमाएर खानिदिइरहेको थियो, तर विराजलाई त बिचरा गाह्रो थियो नि त होइन। अहिले पो पैसा वाल भयो होला त, तर त्यो बेला त ऊ होइन नि त। अनि यसो सोचेँ मैले होइन, म त बाहिरको पाए पाउँछु, नभए आफै बनाएर नै खेलिहाल्छु होइन, ल न त भनेर मैले छोडिदिएँ कि।
अहिले विराज भट्ट र तपाईँको सम्बन्ध बिग्रियो भन्ने सुनिन्छ।
छैन, धेरै राम्रो छ त्यो भन्ने छैन।
बिग्रिएको छ भन्ने जस्तो अस्ति मुभीको काण्डहरू पछाडि चाहिँ।
त्यो बाह्र गाउँले गर्दा त्यो लाया हो होइन, त्यो मैले विराज र समीर भट्टकै लागि गरायो, त्यो सबलाई थाहा छ, फिल्म लाइनको मान्छे सबलाई थाहा छ, दर्शकहरूले नि पछि थाहा पायो।
समीर भट्ट चाहिँ कस्तो लाग्यो तपाईँलाई? मुभी हेर्नुभयो होला पक्कै।
एकदमै एकदमै खतरै, नेपाली फिल्ममा एक्सन हिरोको एकदमै अभाव थियो होइन, उसले पुरा गर्नेवाला छ।
अब बलिदानको लागि एक्साइटेड हुनुहुन्छ।
मलाई अब नयाँ फिल्ममा होइन अनमोल केसी र समीर भट्ट एउटै फिल्ममा आएको हेर्नु मन छ कि,
त्यो तपाईँले बनाउनु न।
म सक्दिनँ हो।
होइन, पहिला जस्तो राजु राजारामहरूमा तपाईँले कास्टिङ गर्नुहुन्थ्यो नि त।
चार आना होइन 8 आना हुत्याउनु पर्छ त्यो।
यो हुत्याउने कुरामा तपाईँहरूले एकचोटि त फिल्म घरहरू बेचेर पनि गराउनु भएको थियो अरे,
मैले अहिलेसम्म घर जग्गा बेचेर फिल्म बनाएन, मैले आफैले कमाएको पैसाले नै गरेँ।
यो भन्ने सुनेको थिएँ मैले। हो?
सोभिदाले बरु बेचेको छ, मैले बेचेको छैन। मैले घर बेचेँ त्यही लकडाउन, सेकेन्ड लकडाउन र फर्स्ट लकडाउनमा अब सबै बन्द थियो, सबै मिटर ब्याजमा पैसा उठाएको थिएँ, पछि तिर्न नसकेर मैले घर जग्गा बेचेको चाहिँ त्यो बेला। न त मैले फिल्मै बनाउन भनेर मैले घर जग्गा बेचेको छैन, किनभने मैले जति पनि फिल्म बनाएँ अहिलेसम्म कुनै पनि फ्लप भएन, एउटै फिल्म फ्लप हो मेरो धुम्फो।
के कारणले होला?
त्यो ऊ भइदियो फेरि लकडाउन पछिको पहिलो फिल्म हो नि त, 3-4 वर्ष लकडाउन थियो, 3-4 वर्षपछि हल खोले मान्छे आउँछ कि आउँदैन थाहा थिएन, तर कोही पनि फिल्म चलाउनै नमान्ने के।
पहिलो फिल्म हो।
अनि सोभित दाइले डाँडाको बर पिपल चलाउने कुरा गर्नु थाल्यो, ल न दाइ रेडी छ नि भाइ पनि रेडी भनेर मैले धुम्फो ल्याइदिएँ। अनि फेरि त्यो बेला अर्को एउटा ऊ पनि थियो, मैले के भयो भने सरकारले के भनेको थियो नि, हल अब खुल्ने चान्सै भएन फिल्म नदिएपछि त, जसले अगाडि फिल्म ल्याउँछ उसलाई होइन 15 देखि 25 लाख राहत दिने भन्ने कुरा ल्यायो कि।
त्यसले लोभिनु भएको थियो।
लोभे त होइन, त्यो अब त्यत्रो लाखौँ लाग्यो फिल्ममा 15-25 लाखले हुने त के होइन नि। त्यही पनि मैले के भने कम्तीमा त्यति भयो भने आउँछ भन्ने भयो नि त।
सेक्योर देखियो अलिकति। सेक्योर देखियो।
अनि होइन मान्छे नै नआए पनि त्यति पैसा त ऊ भयो नि त, तर एउटा कन्टिन्युटी दिउँ भनेर मैले चलाएँ।
आउँछ भनेर।
तर एउटा दुःखद कुरो है, त्यो पैसा अहिलेसम्म मैले पाएन भने विकास बोर्डले खायो, सञ्चार मन्त्रालयले खायो।
त्यो कसले खायो त्यो बिच?
विकास बोर्डमा 3टा अध्यक्ष चेन्ज भइसक्यो, पहिला दयाराम दाहाल थियो, त्यसपछि भुवन केसी आयो, अहिले दिनेश टिसी छ। सञ्चार मन्त्रालयमा पनि 3टा कि 4वटा मन्त्री चेन्ज भइसक्यो होइन। फेरि सबले नपाएन, मैले मात्र नपाएको कि सबभन्दा अगाडि चलाउने मैले पाइनँ होइन।
किन यो चाहिँ?
तर एक वर्ष पछाडि लकडाउन पछि हल खोलेको, एक वर्ष पछाडि चलाएका फिल्महरूले नि पैसा पायो कि, किनभने उनीहरू झोले झाम्टेहरू थियो कि, म थिइनँ
तपाईँ विकास बोर्डमा भएको चाहिँ के गर्नुहुन्थ्यो?
अध्यक्ष। म के के गर्थेँ, पहिलो कुरो म हुँदै हुँदैन,
होइन, मानिलिउँ भयो भने के जस्तो गर्नुपर्ने के काम छ विकास बोर्डले?
हुँदै हुँदैन, किनभने म कुनै पार्टीको झोले झाम्टे हुनै सक्दिनँ। म झोले झाम्टे नभइकन होइन नेताहरूको पैँताला नचाटेसम्म होइन, त्यो खै के के नमिचेसम्म होइन, ठाउँै नमिचेसम्म, अनेक कुरा नमिलाएसम्म पाउँदैन होइन।
ठाउँ पाइँदैन।
त्यो चिज जयकिशन बस्नेतले चाहिँ सक्दैन होइन। त्यो कारणले
होइन ल, ओके ल, तपाईँ हुनु भएन, विकास बोर्डले गर्नुपर्ने काम खास के हो?
अनि त्यो सोच्ने नै हो नि, किन विकास बोर्डको अध्यक्ष सोच्ने, प्रधानमन्त्री नै भन नि त होइन।
यो त पुण्य गौतम लेभलको आयो त दाइ।
पुण्य गौतम कहाँ प्रधानमन्त्री लाग्छ र तिमीलाई?
उहाँले मलाई नेता सोच भन्नुहुन्छ नि त। ओके ल, पुण्य गौतमको कुरा आएपछि तपाईँ र पुण्य गौतमको दोस्ती बडो गजबको छ,
मेरो गुरु दोस्ती त त्यस्तै हो होइन। उसको र मेरो छैन, उसको र मेरो केही कुरै मिल्दैन कि,
देखावटी हो। तैपनि किन तपाईँहरू प्रायः सँगै हुनुहुन्थ्यो है, हुनुहुन्थ्यो, अहिले चाहिँ अलिक कम देखिरहेको हो।
सँगै कहिले पनि थिएन हामी होइन। अहिले त मेरो कति एक वर्षपछि सचिन परियारको मलामीमा भेट भएको हिजो।
उहाँ टिकटकबाट पैसा कमाएपछि घर बनाएर उतै बस्नुभयो भन्ने सुनिन्छ।
म तर मेरो गुरु हो फेरि हरेक कुरामा।
के को
युट्युबमा नि मैले उहाँबाटै सिकेँ हो,
जे पनि बोल्नुपर्छ भनेर।
टिकटक लाइभमा पनि मैले उहाँबाटै सिकेँ हो होइन। धेरै कुरा सिकाउनु भएको छ उहाँले।
भनेपछि लाज पचाउन सिकाउने गुरु पुण्य गौतम हो।
पुण्य गौतम रिसाउँछ है, पुण्य गौतमले डनलाई त छोड्दैन, सुन्दरलाई फेरि
होइन, तपाईँको सङ्गत किन यस्तो कुट्ने खालेको मात्रै भएर? राजेन्द्र गड्गी दाइले कुट्छ अरे, पुण्य गौतमले कुट्छ अरे, युवराज सफलले मुद्दा हाल्ने होला, सङ्गत त यस्तै यस्तै छ त दाइ।
होइन।
अनि
युवराज सफल अहिले हामी सँगै थियौँ होइन। पुण्य गौतम मेरो साँच्ची नै उहाँ द्रोणाचार्य मान्छु म एकलव्य, किन एकलव्यले द्रोणाचार्यसँग केही पनि सिकेको होइन नि त, तर उसले गुरु मान्थ्यो, आफ्नो औँलै काटेर दक्षिणा दिएको थियो। म औँला काटेर त यत्रो पनि दिन्न होइन, तर गुरु मान्छु। पुण्य गौतम मेरो गुरु हो। मैले धेरै इन्टरभ्यूमा भनेको छु, सुन्दरले हेरेर हेरिन्छ होइन। मेरो घरमा पूजा कोठामा भगवान्हरूको साथमा पुण्य गौतमको नि फोटो छ, म हरेक दिन पूजा गर्छु।
हेरेको छु।
रियल कुरा मैले धेरै इन्टरभ्यू भनेको छु, त्यो गर्नलाई फेरि एक घन्टा लाग्छ
किन यो चाहिँ, किन यो चाहिँ, किन यो चाहिँ?
होइन। धेरै चिजमा छ। म मोबाइल टिभीमा पहिला एकदमै ल कुनै दिन मेरो घर आउन, म देखाइदिउँला, झुक्काएर आऊ बरु।
यो सत्य हो। हो ल, ओके ओके। ढोका खुल्छ त्यति बेला नि।
जहिले पनि मेरो घरमा जहिले पनि ओपन हो। मेरो घरमा आयो भने तिमी तर्सिन्छौ, किन थाहा छ?
किन गर्लफ्रेन्डहरू 4-5 जना हुन्छन्
गर्लफ्रेन्ड त होइन, जो मान्छेहरूले घेरेर आउँछ प्रायः जसो।
हो।
किनभने मैले भनेँ नि, सहयोग माग्नको लागि चाहिँ जयकिशन बस्नेत नै जहिले पनि चाहिन्छ, जहाँसुकै पनि होइन। कुनै दिन झुकाएर आउनु घरमा।
ल ओके, जस्तो घर
अनि होइन, अनि गाली गर्न पनि जयकिशनै चाहिन्छ कि।
लाइक सो त मेरो हो, तर दाइ मात्रै बोलिरहनु भएको छ, मैले क्वेसन गर्न केही पाएकै छैन, परेकै छैन। दाइलाई अब घरको कुरा आउँदा म अलिअलि क्वेसन गर्छु, ठ्याकठ्याक नै जाउँ होला है।
ओके,
जस्तो घरमा तपाईँ हुनुहुन्छ, भाउजू हुनुहुन्छ, छोरा हुनुहुन्छ, छोरी हुनुहुन्छ, 4जना, मम्मी पनि हुनुहुन्छ।
मम्मी पनि हुनुहुन्छ
अनि जस्तो तपाईँहरू 3जना फिल्म लाइनमा हुनुहुन्छ, छोरा आउने तयारीमा हुनुहुन्छ, छोरी हुनुहुन्छ, तपाईँ हुनुहुन्छ होइन। जस्तो फिल्म लाइनकै कुराहरू बढी हुन्छ कि अरू कुराहरू बढी हुन्छ घरमा?
होइन। म अहिले बसिरहेको घरमा मात्रै 5 जना भने अब हाम्रो सकल घरमा त अरू पनि कलाकार छ नि, सोभित दाई छ, सलोन छ, सलिना छ।
सोभित दाइ।
मेरो छोरो पनि पहिला बच्चा बेलामा खेलायो, बाल कलाकारै हो पनि। इन्साफ भन्ने फिल्ममा, शक्ति भन्ने फिल्ममा खेलाएको छ। जानुवीहरू पनि बाल कलाकार हो कि तिनीहरू। अनि इन्साफ भन्ने फिल्ममा मेरो छोरोले बाल कलाकारको एवार्ड पाइदियो पहिलो फिल्ममै। निखिल उप्रेतीको बच्चाको रोल गरायो उसैले मेरो छोरोले। 4 वर्षको मान्छे निखिल उप्रेतीले जस्तो के कान्थ्यो भने,
जिम्नास्टिक पहिलेदेखि सिकाउनु भएको थियो?
हेर न त्यो इन्साफ भन्ने फिल्म 4 वर्ष नै पुगेको थिएन। त्यो डाँडोमा होइन सोभिताले बोकेर उसलाई राखिदिन्थ्यो कि उभ्याइदिन्थ्यो ब्रबिम।
भनेपछि छोरालाई त फिल्ममा ल्याउनै पर्ने रहेछ तपाईँको।
अनि ब्रबिमलाई होइन, अनि उसले ब्रबिमले दाइले चाहिँ जेठो बाउ भन्छ क्या सोभिताले, जेठो बाउ हाम फाल्नु गरेर तोती बोलीमा भन्थ्यो क्या, फ्लाइङ किक गरेर हाम फाल्ने भन्थ्यो क्या, त्यहाँबाट अनि हानिदिन्थ्यो 3.5-4 वर्षको बेलामा भने।
त्यति बेलादेखि फ्लाइङ किक जाने मान्छे अहिले बाउ युट्युबमा जे पाए त्यही बोल्दा किन किक नहाने?
होइन नि, किनभने मेरो छोरो अलिक बुद्धिमानी छ नि त, मेरो बाउले जे गरिरहेछ राम्रो गरिरहेछ भने उसलाई थाहा छ नि त।
थाहा छ, थाहा छ।
ऊ किनभने यो के भन्छ नि, यो अहिले मैले भनेको थिएँ झोले झाम्टेहरू होइन त्यो पनि
कुनै पार्टीले किन्न सक्दैन हो।
त्यसलाई पनि सक्दैन। त्यो एकदमै एउटा कुरो मलाई कहिलेकाहीँ चाहिँ ऊ लाग्थ्यो कि डर, अलिकति यिनीहरू ठुलो हुँदै गएपछि, जान्वी प्रवीण ठुलो हुँदै गएपछि होइन, यिनीहरूलाई त मलाई ठुलो भएपछि यिनीहरूलाई ठोक्छ होला जस्तो लाग्थ्यो कि। किनभने मैले घर बेच्दिएको छु, जग्गा बेच्दिएको छु समाजसेवाको लागि भनेर होइन, तर यिनीहरूले मलाई कहिल्यै भनेन कि। उनीहरूले पछि मैले थाहा पाएँ होइन, यिनीहरूले मलाई गर्व गर्दो रहेछ कि। मेरो बाउले सम्पत्ति सिध्यायो भनेर उनीहरूलाई केही अलिकति इन्च पनि रहन्छ कि, अरूबाट थाहा हुन्छ नि त, मेरो अगाडि त जे पनि भन्न सक्छ नि त होइन। तर उनीहरूले
जाँडमा सिद्ध्याएको कुरा के बोल्नु भन्नु
जाँडमा नि मैले खासै सिधाएन, जाँडमा सिधाउनु त सिधाएन, घर जग्गा चाहिँ सिधाएन भन्नु खोजेँ।
सिद्ध्याएन।
मैले कमाएको पैसा चाहिँ सबै जाँड रक्सीमै हो, साथीभाइमै हो।
फिल्मबाट तपाईँलाई एउटा बुझ्नु भन्नु थियो, फिल्मबाट पाएको पारिश्रमिक चाहिँ मैले त्यही फिल्मको टिमलाई नै खुवाएर सकाइदिन्छु भन्नु।
बाहिरको फिल्ममा त्यही हो, त्यो कसैलाई जाउ कसैलाई सोद्धा पनि हुन्छ, खुवाएर मात्र होइन दिएर पनि।
आफ
त्यहाँ कहीँ त्यो एकदमै दुखी पीडितहरू पनि हुन्छन्, पैसै नभएका होइन, पुरा पुसमाको जाडोमा त्यो दुनियाँले खाएको त भाँडा मस्काइरहेको हुन्छ, हात फेरि कामेर होइन।
स्पोर्ट बोयहरूलाई यताउताहरूलाई।
अझ कति हिरोइनहरू हुन्छ नि, त्यो हिरोहरू हिरोइनहरू हुन्छ कि, कतिजनासँग मैले झड्काएर छु, कुटेको छु मैले मान्छे हिरो हिरोइनमा।
हिरोइनहरू, हिरोइन कुट्नु भएको छ के कारणले?
ल यही कारणले पुरा जाडोमा धेरैले चिन्छ त्यो मान्छेलाई, बन्दुके उसको नाम, रामेश्वर थापा बन्दुके, स्पोर्ट बोयको राय समाल, त्यति राम्रो काम गर्ने मान्छे के हो, त्यति धेरै फिल्म गर्ने मान्छे।
बन्दुके?
भाँडा माझेर लुक लुक क्यामेरा मारिरहेको थियो, एउटाले केही शब्द भन्यो क्या नराम्रो शब्द, सिधै गएर होइन कठाला समाएर मैले ठोकेको छु कि त्यसलाई। यहीँ बानेश्वरमा शिवदर्शन हलमा अहिले आइप्लेक्स मल छ नि त्यहाँ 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 हाम्रो अफिस थियो पहिलेदेखि
ए शिवदर्शन हल थियो त्यहाँ चाहिँ पहिला। त्यहीँबाट तपाईँले किडन्याप कसलाई, निखिल उप्रेती दाइलाई कि रमित कसलाई किडन्याप गरे भने?
हो, निखिल उप्रेती।
तपाईँ पहिलेदेखि गुन्डा गर्दी त मैलेदेखि थियो है तपाईँको?
पहिला पहिला चाहिँ हो, तर अहिले चाहिँ होइन, अहिले चाहिँ होइन।
अहिले चाहिँ होइन। जस्तो कस्तो कस्तो घटना भएको छ त पहिलाको मुभीहरूमा?
मुभीमा त खासै गरिनँ मैले होइन, मुभी बाहिर त धेरै छ लामो स्टोरी, 26 चोटि जेलै पऱ्यो मान्छे होइन।
होइन, मुभी बाहिरको स्टोरीहरू चाहिँ मुभी गर्दा गर्दै
अनि मुभी गर्नुभन्दा अगाडि
के के कारणले
ए फाइटै हो
ग्याङ फाइट गर्दै हिँड्दैन? थानकोटतिरको डन नै हो तपाईँ?
होइन। म एउटा यसमा रोचक कुरा छ होइन, मान्छे ठाउँ अनुसारको भन्छ नि त, कोही महाराजगञ्जको कोही ठमेलको के भन्छ होइन। मेरो एउटा यस्तो ग्रुप थियो होइन, हामी अल काठमाडौँ पैसा उठाउँथ्यौँ हप्ता भन्छ नि, अल काठमाडौँ।
हप्ता उठाउँदैन।
त्यसमा को को थियो भनेर सोध न फेरि, अहिले कति त फिल्म लाइनमा पनि छ, हरिमहत, I'm sorry भन्ने के के अधिकारीको डेब्यु फिल्म के, I'm sorry, Punte parade, अब अहिले यो पूर्णबहादुरको सारङ्गीको डाइरेक्टरलाई लिएर फिल्म बनाउँदैछ अहिले, सायद त्यसमा म पनि हुन्छु होला, र अहिले भनेको थिएँ निकाल्छु पनि होला ठुलो फिल्म।
को को थियो? को को थियो भन्नु? कन्फिडेन्स
अनि ऊ मेरो ग्याङमा थियो दिनेश राउत, ऊ पनि मेरो ग्याङमा हो, एकदम आँटिलो मान्छे दिनेश राउत पनि। त्यो चाहिँ बुद्धि नभएको आँटिलो के, ऐनामा यहाँ बानेश्वरमा एकचोटि फाइट पऱ्यो हाम्रो ग्याङ फाइट होइन, ऐनामा गएर झ्याममा बजायो आफ्नै हात खलत्दै त्यो दिनेश राउतको रगतै रगत होइन।
किन ऐनामा चाहिँ आफ्नै अनुहार देखेर रिस उठ्यो क्या उहाँलाई?
फाइट परिरहेको थियो होइन, एउटा पुलिसको ठुलै एसएसपीको रेस्टुरेन्ट रहेछ, त्यहाँ गएर कुट्न गएको हामी। एसएसपीको रेस्टुरेन्टमा कुट्न जाने मान्छे म कस्तो होला त, मेरो साथीहरूलाई कुट्यो भनेर।
बुद्धि चाहिँ पहिलेदेखि नभएको रहेछ।
अनि अर्को को थियो भने दिनेश राउत, अनि हाम्रो रामजी लामिछाने छ नि डान्स डाइरेक्टर, अहिलेको डाइरेक्टर पनि डान्स डाइरेक्टर पनि, अहिलेको डान्स डाइरेक्टर दुइटै त छ, कविराज गहतराज, रामजी लामिछाने।
दुईजनै गुन्डा?
कविराज पनि हाम्रो थानकोटकै हो, हाम्रै छिमेकी हो होइन, कविराज चाहिँ होइन, रामजी चाहिँ हाम्रै ग्याङमा थियो। म धेरै अब त्यो भन्यो भने होइन, यो दिन रात धेरै कट्छ।
त्यो सङ्गतबाट बिग्रिएको भनेको चाहिँ अरू सबै बनिसकेछन्।
मैले पछि किन छोडेँ थाहा छ, पहिला छेसीका रिस उठ्यो भने म तरबार लिएर निस्किन्थेँ कि, फेरि म फेरि दिइहाल्ने मान्छे हो, फेरि म गफरी मान्छे होइन, म सहने फेरि एकदम सहन सक्छु कि, म फेरि सहन्छु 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 होइन।
अति भएपछि झ्यामै हान्यो।
अति भएपछि होइन फेरि होइन हानेपछि त्यो प्राङ प्रुङ त गालामा हानेर होइन, त्यो केटीले कुटाएको त किन गर्नु, कुटेपछि जयकिशनले कुट्यो भनेर अहिलेसम्म याद गर्छ नि मान्छेहरूले।
हो।
कोहीको नाकको ऊ छैन, टाँकै टाँका छ कसैको, कसैलाई खुकुरी हानेको पुरा अहिलेसम्म टाँका, ए जयकिशन तैँले हाना भनेर देखाउँछ मलाई, त्यो होस् न।
सानोमा अर्काको नाक काट्नुहुन्थ्यो, ठुलो भएपछि आफ्नै काट्न थाल्नुभयो।
काट्यो भन्छ नि, तर मैले बढाइरहेको छु, मेरो नाक खतरनाक छ, खतरनाक छ।
ए खतरनाक छ।
अनि त्यो बेला धेरै लफडा पऱ्यो, तर म पछि कहाँनिर सुध्रिएँ भने होइन, मेरो फर्स्ट फिल्म मन हिरो खेलेको चाहिँ होइन, अनि के अरे माघ 26 गते रिलिज थियो फर्स्ट फिल्म, मलाई डेटसम्म याद छ कि, माघ 26 गते रिलिज, 19 गते समय हाल्यो पुलिसले, बसन्तपुर झोसेमा ग्याङ फाइट मेरो है, त्यो के अरे कुन फिल्ममा सनी देओल त्यो ह्यान्डपम्प लिएर निस्कियो भनेको थिएँ, म तरबार लिएर निस्कियो
बसन्तपुरमा
झोसेमा, समय हाल्यो। अनि
आफ्नै फिल्म हेर्न पाइएन।
होइन पाइयो, त्यो बेला नि पावर चल्थ्यो नि त। अनि जनसेवालामा लगेर राख्यो, 3 दिन राख्यो। हरिमत थियो त्यो बेला, हरिमत र म परेँ, रामजी लामिछाने दिनेश राउतहरूलाई चाहिँ मैले भगाइदिइसकेको थिएँ। त्यो हरिलाई चाहिँ भगाउनु भएन। म चाहिँ सकेसम्म आफू परे पनि अरूलाई जोगाउँ भन्ने मान्छे क्या। त्यो बेला हामी 8 जना थियौँ, 6 जनालाई भगाउन सफल भएँ। मलाई समय आयो, फिल्ममा अस्दै त्यो न्यु रोड पुरै घुमायो क्या मलाई हतकडी लाएर, हतकडी लाएर पछाडिबाट पुलिसले फुक फुक चाका लात हान्छ। अनि पुरा रङ्गेर त्यो बेला फेरि मेरो किन घुमाएको थाहा छ, मन चल्नलाई भनिरहेको थिएँ नि त।
किन?
मनको त बस्छ तानमा बस्छ यो मनमा, एकदम गीत हिट, मलाई चिन्ने पहिलो फिल्मबाटै चिन्ने भइसक्यो आउनुभन्दा अगाडि नै। मनको फेरि 5वटै गीत हिट भइरहेको क्या, बस्छ तनमा बस्छ यो मनमा, वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनोकामना, त्यो मेरो फर्स्ट फिल्मको गीत हो त।
ए हो र?
ल अनि सबै गीत हिट होइन, मलाई चिन्ने भइसकेको थियो।
ए
अनि पुलिसहरूलाई नि ओहो हिरोसम्म भन्ने भयो होला। ए न्यु रोड त्यो झोसेबाद
लाज पनि लाग्यो होला नि त त्यो बेलामा त, फर्स्ट फिल्म आउँदैछ यत्रो चर्चा भइरहेछ।
त्यो बेलासम्म थिएन, त्यो म आउँदैछु। अब त्यो परिरहेको थियो, 26औँ पटक पराएको थियो कि त्यो बेला।
त्यो लास्ट हो।
अनि झोसेबाट त्यो न्यु रोड त्यो के अरे अब विशाल बजारभित्र हो नि त जनसेवा चौकी त, अनि चौकीभित्र लग्दैन, उता लान्छ है।
सुन्दारा आउँदै
न्यु रोड गेट एक फन्को घुमायो, त हिरो होइन भुक, त हिरो भुक, देखा तेरो हिरो गरी स्वाट लट्ठीले ल्याएर राख्यो 3 दिन है। यति कुट्यो यति कुट्यो यति कुट्यो है। पछि म छुटेपछि होइन त्यो बेला होइन मलाई छुटाउने को भन न, म एकदमै उहाँहरूलाई धन्यवाद दिन चाहन्छु।
को?
म फर्स्ट फिल्म रिलिज छ है, पहिलो फिल्म झन्डै हेर्नु नपाएँ क्या। अनि फेरि पहिलो फिल्म भयो भनेर होइन मैले प्रिमियर सो कहाँ राखेँ भनेर अहिलेको संसद भवन,
अघिकैले हाँसो लाग्यो मलाई, हिरो होइन भुक।
अहिलेको संसद भवन छ नि, त्यो बेला त हल थियो त्यो। बेलामा 23 वर्ष अगाडि त्यो हलको भाडा 1 लाख रुपियाँ हो कि।
त्यो
अनि हलको मात्र 1 लाख भाडा, एसीको 60,000 कि 40,000 लिन्थ्यो कि, 60,000 भनौँ न, 1,60,000 23 वर्ष अगाडि 1,60,000 भने अहिलेको त होइन झन्डै 50-60 लाख हो क्या त्यो बेलाको हिसाब गर्ने हो भने। पहिलो फिल्म भनेर मैले त्यो हल बुक गराएको थिएँ कि फेरि प्रिमियरको लागि पहिलो फिल्म।
आम्मामामा, त्यो पनि बन्दुक तेर्स्याएरै त होला नि।
होइन पैसा त त्यो बेला टनाटन हुन्थ्यो मसँग होइन, पहिलो फिल्ममा आफै बनाएर खेलेको मान्छे म, कहाँ अरूले बनाए हिरो हो त म त आफैले बनाएर हो क्या।
ठिक ठिक।
अनि त्यो बेला मलाई छुटाउन एकदमै हेल्प गर्ने होइन, अब घरको मान्छेको त किन कुरा गर्नु होइन, घरको मान्छे त सबै भइहाल्यो, स्पेसली सोभित दाइ अनि हाम्रो लोकेन्द्र कार्की पहिलाको हिरो, उहाँको दाइ ज्ञानेन्द्र बहादुर कार्की, उहाँहरूलाई पनि एकदमै धन्यवाद।
को?
उहाँ अहिले पनि मन्त्री हुनुहुन्छ क्या होइन, योपालि पनि हुनुहुन्छ क्या ज्ञानेन्द्र बहादुर कार्की, उहाँलाई पनि धेरै धेरै धन्यवाद। अनि अर्को विशेष धन्यवाद चाहिँ होइन भूतपूर्व सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई, उहाँले छुटाउनु भयो मलाई, न त मलाई ठुलै हाल्न लाग्थ्यो त्यो बेला।
ए।
के गर्थ्यो भने मेरो दुश्मनहरूले अब के गर्थ्यो भने मेरो फिल्म अब रिलिज हुनुला, साला गुन्डागर्दी तरबार लिएर हिँड्ने, खुकुरी बोक्दै हिँड्ने जयकिसन बस्यो त हिरो हो अब, त्यही पनि मेन हिरो, गीत त्यस्तो त्यस्तो हिट आइरहेछ, मलाई फसायो कि त्यो बेला जान जान फाइट पार्दैन।
फिल्मकै लागि फसाइदियो होला।
नेपालमा त्यस्तो हुन्छ क्या, पहिल्यैदेखि हुन्थ्यो, अहिले झन् बढी छ। अनि अब त्यहाँ लगेर हाम्रो सातो चाहिँ कहाँ उड्यो भने हरिमत कुनै दिन ल्यायो भने सोध्नु होला, त्यो बेला बाइक एकदमै चोरी हुने, हरिमतलाई होइन बाइक चोरको सरदार भनेर साइन गर्नु भन्छ यार पुलिसहरू। पहिलाको पुलिस त खतमै नि यार, अहिलेको चाहिँ राम्रो लाग्छ मलाई
अहिले पनि गइराख्नुहुन्छ?
होइन, अहिले धेरैसँग मेरो सङ्गत छ नि त अहिले। मलाई चाहिँ त्यो बेला एउटा कुन चाहिँ माडेको छोरीलाई बलात्कार भएर हत्या भएर चाहिँ
ए।
तैँले गरे भन् भन्छ, 3 दिनसम्म कुट्यो यार।
तर जबरजस्ती फसाउने बढी थियो है पहिला, जबरजस्ती।
अहिले चाहिँ के हुन्छ थाहा छैन होइन, त्यो बेला उसलाई त नेपालभर त्यो बेला बाइक चोरी भएको भाइ हुने होइन, त्यसो सरदार हरिलाई बनाइदिनु लगाइदियो यार। त्यति
जबरजस्ती पावरफुल थियो उनीहरू।
कलिलो उमेरमा भने 18 वर्ष थिएँ म जम्मा, फर्स्ट फिल्मको कुरा गर्दैछु मन। अनि
अनि 18 वर्षमा 26 चोटि जेल जाने भने चाहिँ कस्तो मान्छे हो?
पहिलाको बच्चाहरू एकदम बाटो क्या, अहिलेको बच्चाहरू बाटो मोबाइलमा ल्यापटपमा, हामी पहिलेदेखि ओरिजिनल बाटो क्या, हामी एकदम धुलो माटो ढुङ्गासँग खेलेका मान्छे भनौँ न। म 5-6 वर्षको उमेरमा होइन थानकोटबाट भक्तपुरसम्म फिल्म हेर्न पुगिदिन्थेँ,
कस्तो हुन्थ्यो?
हिँड्दै हिँड्दै
स्कुलमा एक पिरियड पढेर भागेर होइन बसमा।
त्यही बेला नभागेको भए त आज राम्रो मान्छे बन्नुहुन्थ्यो।
अनि यसो यसो भएर होइन, अनि म त्यो एकदम लोकेन्द्र कार्की दाई, ज्ञानेन्द्र बहादुर कार्की दाई, शेरबहादुर देउवा दाई, उहाँहरूलाई अहिले पनि जहिले पनि सम्झिरहन्छु, धन्यवाद दिन्छु कि। त्यो बेला उहाँहरूले म पावर नलाइदिनु भयो भने म त गएको थिएँ कि, म नि गएको थिएँ, अनि हरिमत पनि गएको थियो,
धेरै कुरामा फसाउँथ्यो होला। त्यस गलत मुद्दा लगाएर फसाउनु चाहिँ लास्टै गलत हो।
फसाउँथ्यो। अनि म अनि त्यसपछि अनि जब बाहिर निस्केँ, बाहिर त अब अहिले यस्तो युट्युबहरू यस्तो केही पनि थिएन, टेलिभिजनमा नि फिल्मी प्रोग्राम त खासै केही थिएन, यही चुल्ठेकै प्रोग्राम थियो, रजतपटै थियो जस्तो लाग्छ मलाई, चुल्ठे अङ्कलको थियो जस्तो लाग्छ मलाई उनीहरूको होइन।
कान्तिपुरमा थियो होला त्यो।
अनि त्यो बेला पत्रिकाहरूको युग थियो नि त, अनि सबै मेरो घरमा मेरो साथीहरूले चाहिँ पत्रिका जमाएर राखिरहेको रहेछ कि। म 3 दिन पढ्दा त होइन 50औँ पत्रिकामा मेरो फोटो आएर रहेछ कि। गुन्डागर्दी गर्दै हिँड्ने नायक बस्नेत प्रहरी खोरमा, जयकिशन बस्नेत मनका नायक प्रहरी खोरमा, यस्तो यस्तो टाइटल रहेछ कि। अनि त्यो बेला मलाई यसो फिल भयो कि ओ यार म त अब कलाकार भएपछि मैले गर्दा कलाकारिताकै बेइज्जत हुन्छ। अनि त्यसपछि 26 चोटि परेपछि मेरो ठ्याक्कै जेल जान बन्द भयो। एकैचोटि धेरै पछि लगभग 5-7 वर्षपछि पर्नु चाहिँ 4-5 चोटि परेँ।
त्यसपछि पनि यही ग्याङ फाइटै काण्डमा?
होइन, त्यो चाहिँ पछि अलि त्यस्तै लेनदेन काण्डमा त्यो चाहिँ
ए तपाईँले ठग्या कि अरूले ठग्या?
म जिन्दगी अहिलेसम्म मैले ठगेँ भने काहीँ रेकर्डै छैन, कोही कसैले भन्न सक्दैन।
छैन।
हरेकको केही न केही ब्याकड्रप हुन्छ होइन। जयकिशन बस्नेतको त्यस्तो कालो चिज केही पनि छैन, म एकदम खाली पाना हो कि। अनि नेपालमा यही चिज पच्दैन के, अनि मैले गाली खाने कारण पनि त्यही हो।
ठिक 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 ठिक। यत्तिको आफूलाई सोच्नु त पर्छ,
होइन, म सोध्ने आफूले नसोचे अरूले कहाँ सोध्छ त होइन,
आफूले आफूलाई त मोटिभेट गर्नु पऱ्यो नि।
परेन। जस्तै अब मैले लकडाउनको बेलामा त्यत्रो करोडौँको सहयोग गरेँ, 1200वटा भिडियो रहेछ यार सुन्दर, 1200वटा भिडियो, 1200 ठाउँमा जाँदाखेरि एक ठाउँमा 2 लाख सहयोग गरायो भने कति पैसा गयो, त्यतिकै मेरो घर गयो र भने घर जाने गरी समाजसेवा गर्छस् भनेर कमेन्ट गर्छ कि यहाँ आउँछ। तिनीहरूलाई ती बिना बाउको सन्तानलाई म के भन्छु भने होइन, मोबाइल टिभी सर्च गर्ने, मोबाइल टिभीको पहिलाको भिडियोहरू हेर्ने, अथवा मेरो टिकटक सर्च गर्ने, त्यहाँ पहिलाको भिडियोहरू हेर्ने छ नि होइन।
छ
अझ पहिलाको टिकटक मेरो त्यो त्यत्रो 6.7 मिलियन फलोवर थियो,
6.7 मिलियन मिलियन।
6.7। त्यो चाहिँ त्यो पुण्य गौतम पछि म लाइभ आउँदाखेरि
यत्रा मान्छे छन् राम्रो मान्छे नचिन्नेहरू।
होइन, त्यो बेला फेरि के छ भने होइन, टिकटकमा फलो हुनुको बढी त्यो बेलाको टिकटकरहरूको सबको फलो बढी छ, किन थाहा छ? त्यो बेला इन्डियामा पनि टिकटक ब्यान थिएन क्या, अनि त्यसपछि इन्डियाबाट नै फलो हुन्थ्यो कि।
ब्यान्ड थिएन। ए ओके, उसो भए।
6.7 मिलियन थियो टिकटकमा फलोवर। पछि लाइभ आउनु थालेँ, एउटा राज गुरुङ भन्ने हुनुहुन्थ्यो अमेरिकामा, उनीहरूको उसलाई थाहा भयो, अनि उनीहरूको ग्याङसँग मेरो झगडा पऱ्यो। अनि त्यहाँ पुरा हाम्रो दिनका दिन फाइट, त फलानो त मा भन्थ्यो मलाई, त मु भन्थ्यो, रका पान रका होइन, पुरा चल्यो उसको ग्याङसँगै मेरो है। तर राज गुरुङ अहिले मेरो एकदमै मिल्ने साथी फेरि अहिले। अनि ऊ भयो, त्यसपछि उसको आइडी पनि गयो, मेरो आइडी पनि गयो।
ए दुइटै ब्यान्ड भइदियो।
म रुवाएको थियो
दुईजना बियर खाँदै होइन त।
लाइभमा म बियर लिएर आइदिन्थेँ। अहिले भन्छ नि यो आयु एलिजीको 1 लाखले हेर्छ, 50,000ले हेर्छ भ्युज भन्छ नि, मेरो 6.5 लाखसम्मले हेरेको छ एकैचोटिमा।
जस्तो आयुष एलजीको कुरा आइहाल्यो, त्यो विषयमा चाहिँ के छ तपाईँको भनाइ?
टिकटक एपलाई एकदम राम्रो युज गरेर यति सानो उमेरमा जुन प्रगति गर्यो नि, एकदम आयुषलाई एकदमै बधाई दिन चाहन्छु म।
जस्तो अहिले आमाको विषयमा आयुषले हेरेन भन्ने कुराहरू आइरहेछ।
उसले आफू त हिट भयो भयो, आमालाई नि हिट बनाइदिन्छु भनेर त्यो ल्याएको छ, त्यो पनि राम्रो छ, ठिक छ। अहिले आमा पनि हिट हो नि त, ठिक गर्यो।
जस्तो बिचमा त ब्यान्डै भयो दुईजनाको आइडी भन्ने थियो।
कहाँको ब्यान्ड हुन्छ त्यो, डिएक्टिभेट गरेर राख्यो नि। आयुषले बढी गाली किन खाएको थाहा छ?
किन?
उसले बढी पैसा कमायो भनेर घर बनाएर देखाइदियो, छाप्रो देखायो भए कसैले केही भन्दैन थियो।
जस्तो एलिजेजीले भनेको कुरा सही लाग्यो तपाईँलाई?
कुन चाहिँ
जस्तो नेपाली जनताको लागि मेरो विषयमा चासो
त्यो त झुर नि, त्यो बारेमा त मैले 50औँ इन्टरभ्यू गरेको छु, त्यसलाई मैले हिन्दीमै गाली गरेको छु, त्यो अलिक बिर्सेँ मैले।
कस्तो कस्तो थियो? ओके, जस्तो
तर हाम्रो नेपाली केटोलाई माया गर्छ होइन, त्यही ठुलो कुरो हो। तर उसले जुन नेपालीहरूलाई गाली गरेको छ नि, त्यो चाहिँ अति घटिया चिज हो क्या। त्यो नपाउनेले के पायो, बोक्रो समेत चपायो भन्ने गरे हो क्या यिनीहरूले, आयुषले पनि एलिजेले पनि। उनीहरूको प्रगतिसँग म खुसी छु, तर जुन त्यो आमालाई व्यवहार गर्यो, जुन ऊ गर्यो नि, त्यो कुनै पनि मान्छेले गर्ने व्यवहार होइन, त्यो त पशु हो क्या। तर उसले गरे प्रगति, उसले गाली खान्छ एउटा, म त सत्य बोल्ने मान्छे हो होइन, उसले त घर देखाएर गाली खायो क्या।
ओके, अर्को
ए साला 21 वर्षको फुच्चे यत्रो करोडौँको घर बनाउने, त्यो पनि काठमाडौँमा, तँलाई पख भनेर ठोक्यो हो कि।
ओके, अर्को तपाईँ हुँदै गर्दा जस्तो जयकिशन बस्नेत र शोभित बस्नेत दाजुभाइ चाहिँ एउटा दाजुभाइको इक्जाम्पल जस्तो लाग्छ क्या, जस्तो जहाँ पनि दाजुभाइ सँगसँगै देखिरहेको हुन्छ, तपाईँहरू मुभीहरूमा पनि सँगसँगै देखिरहेको हुन्छ, एकअर्काको मुभीमा सपोर्ट गर्ने, इभन गर्लफ्रेन्ड पनि हाम्रो दुईजनाको सँगै एउटै गर्लफ्रेन्ड पनि थियो भन्ने कुराहरू पनि आइरहेको हुन्छ। यो किसिमको दाजुभाइको माया हुनको लागि, जस्तो दाजुभाइ त प्रायः झगडा परेको देखिन्छ नि त, योको लागि चाहिँ के हुनुपर्छ दाजुभाइ बिच?
अब सँगसँगै हुर्कियो होइन, त्यही भएर पनि होला। अनि ऊ पनि फिल्म क्रेजी, म पनि फिल्म क्रेजी, ऊ पनि फर्स्ट पिरियड पढ्न साथ भागिहाल्थ्यो, म पनि फर्स्ट पिरियड पढ्न साथ भागिहाल्थेँ फिल्म हेर्नकै लागि होइन, त्यो भइहाल्यो।
भागिहाल्थ्यो। अँ
अनि त्यो कति मान्छेलाई त्यो अर्को यो दुवैजनाको गर्लफ्रेन्ड एउटै भन्ने पनि धेरै भ्रम छ क्या, किनभने त्यो इन्टरभ्यूबाट काटेर टिकटकमा त्यस्तै त्यस्तैमा हाल्यो।
अँ अँ
हामी दुईजनाले सँगै एउटै केटीलाई कहिले पनि लाइफमा लभ गरेको छैन। उसको गर्लफ्रेन्ड छ भने मेरो भाउजू, भाउजू भने आमा बराबर, मेरो गर्लफ्रेन्ड उसको लागि होइन बुहारी,
बुहारी भने चाहिँ
अब जेठाजु बुहारी छुनै हुँदैन, हामी त्यो मान्यताको मान्छे।
अँ
तर कैयौँ केटीहरू यस्ता छन् होइन, अहिले पनि छन्, कलाकारितामा नि छन्, समाज खै के केमा छन् होइन, उनीहरूले चाहिँ हामीलाई युज गरिरहेको छ कि,
दुइटैतिर डेट गर्दैन।
डबल डेटिङ गरिरहेको छ। म आफैले थाहा पाएको थिएँ केही केटीहरूसँग चाहिँ मलाई रिस उठायो।
होइन, जस्तो जस्तो
त्यसपछि मैले होइन पछाडि फर्काएर म फेरि केटी केटा भन्ने हेर्ने मान्छे होइन क्या म, उनीहरू भन्छन् केटाकेटी बराबर भनेर होइन, मैले पछाडि फर्काएर भुक्क लात हानेर लड्दै कि। त्यो होइन नि त। एउटा कुरो दाइसँग हिँड्यो, दाइसँग हिँड्ने, भाइसँग पनि हिँड्ने, त्यसलाई त बापति भनिन्छ यार, होइन र? म साथीहरूको त हेर्दिनँ, साथीहरूको गर्लफ्रेन्ड हो भने होइन टाढै, अझ झन् गर्लफ्रेन्डको कुरा छोडिदिउँ, साथीको बुढी हो भने त अनुहार पनि हेर्दिनँ म। त्यो मान्यता राख्ने मान्छे हो क्या, हाम्रो घरमै त्यो ऊ छ।
मैले सोध्न खोजेको थिएँ, दाजुभाइको सम्बन्ध सुधार्न चाहिँ अरूले पनि सिक्नुपर्ने कुराहरू हुन सक्ला कि के के हुनसक्छ?
मलाई प्रायः जसो दाजुभाइ मिल्छ नै जस्तो लाग्छ, किन झगडा पर्छ?
होइन, जस्तो अंश बन्डाको कारणले झगडा परेको कति केसहरू सुनिन्छ नि त हामीले।
त्यो कति ठाउँमा हुन्छ, अब त्यो धनको कालो मुख के के भन्छ नि त, त्यही भएर हो कि धन देखेपछि महादेवको त तिन नेत्र भन्छ होइन, त्यो अलि सम्पत्तिले गर्दा त्यस्तो हुनसक्छ। संसारमै यो भन्छ नि तिनवटा चिज, जर जोरु जमिनले गर्दा युद्ध हुन्छ अरे के। जर भने पैसा भइहाल्यो, जोरु भने आइमे, जमिन भने जग्गा के। जहाँ पनि झगडा पर्ने यही तिनवटा चिजले हो। सबै दाइ र मेरो यो तिनवटा चिजमा कहिले पनि झगडा पर्दैन, कारण त्यो भएर नि होला।
ओके, शोभित दाई भन्ने बित्तिकै तपाईँलाई के के कुरा याद आउँछ?
शोभित दाइ भनेपछि मलाई फिल्मै याद आउँछ, फिल्म याद आउँछ, घरको पार्टी याद आउँछ। शोभित दाइ नभएको घरको पार्टी चाहिँ खल्लै भएको हुन्छ कि।
ह्युमर बवाल छ दाइ भने।
एकदम पार्टीको होस्टिङ चाहिँ राम्रो गर्ने मान्छे हो कि। म पनि होइन, सलोन पनि होइन।
ओके,
एकचोटि सलोन र करिश्मालाई जिम्मा दिए शोभित दाइले होइन, एक वर्ष कि डेढ वर्ष अगाडि खै के को पार्टी थियो, ल अबदेखि पार्टीको जिम्मा तिमीहरूको हो भन्दा होइन, त्यो जतिको खल्लो पार्टी कहिले भएन कि।
सलोनले गर्दा
सलोन र करिश्मालाई जिम्मा दिए दाइले होइन।
अँ
अब अहिलेको मान्छेहरू त अर्कै पाराका हुन्छ नि, उनीहरू सबै करिश्मा एकतिर आफ्नो रुममा त मोबाइलतिर, जान्वी करिश्मा अथवा सलिना एल्जिना को को थियो, सलोन खै कता कता, अनि सबै त हामी अलिकति तलतिर, अनि त्यो पहिला जस्तो पार्टी नै भएन होइन।
अँ अँ
अनि त्यो उसले त्यही फर्स्ट एन्ड लास्ट सोभित दाइले भने त्यही बेला सलोनलाई, पछि फेरि आफै सम्हाल्न थाल्यो।
जस्तो सलोन र करिश्माको कुरा आइराख्दा चाहिँ उहाँहरूको जोडी चाहिँ कस्तो लाग्छ तपाईँलाई?
भगवान्ले एकदम भगवान्ले बनाएको जोडी भन्छु, दुइटै क्युट के, सलोन पनि क्युट छ, करिश्मा पनि क्युट छ, झन् अहिले छोरी जन्मिएको छ सान्विका, ऊ झन् महा क्युट फेरि।
अहिले जस्तो दुईजनाले सँगै फिल्म बनाउँदै हुनुहुन्छ,
रङ्गी सलोनले पहिलोपटक सिङ्गल बनाएको फिल्म यो।
कतिको एक्साइटेड हुनुहुन्छ?
हुन त पहिला पनि निर्माताको रूपमा ऊ थियो होइन, मैले बनाए पनि शोभित दाइले बनाए नि उनीहरूकै फिल्म हो होइन, तर एकदम शोभित दाइले पनि हस्तक्षेप छैन, मेरो पनि हस्तक्षेप छैन, सोलो जे गरेर उसैले गरेको छ। यो फिल्मको म पब्लिसिटीमा समेत मलाई नहिँड्ने भनेको छ, म हिँड्दिनँ पनि।
किन यो चाहिँ नाम नआओस् भन्ने हो?
होइन होइन, उसकै फिल्म भनेर कि
ए, आफ्नो तरिकाले आओस् भनेर।
मलाई ल अङ्कल भनेर छोडिदियो भने होइन आगो बालिदिन सक्छु रङ्गीको के कुरा अरे
तर मलाई दिँदैन अनुमति हो।
होइन। म किनभने म घरको फिल्म भएर म अलिकति रिस्क हुन्छ नि त। नेपाल अलिक कस्तो छ भने होइन, राम्रो भयो भने मलाई जस आउँदैन, मैले भनिहालेँ नि अपजसी खप्पर छ, अभागी खप्पर होइन, अनि नराम्रो भने जय किसानले गर्दा भन्ने हुन्छ नि त, त्यही भएर चुपचाप।
अर्को भनेको जस्तो सलोन र करिश्माकै केसमा आउँदा अर्को करिश्माजीले बोल्नु भएको थियो कुन बाहिरी अक्स अथवा को थियो, तर त्यसमा सलोनजीको नाम जोडियो।
जोड्या होइन, जोड्या होइन, जोडिदिएको हो केही मिडियाहरूले के। करिश्मा श्रेष्ठले आफ्नो बोयफ्रेन्डको कुरा गरिरहेछ, अनि त्यो भटासे मिडिया, त्यो बगमभुसे मिडिया सलनको नाम जोडिदिइरहेछ। मैले त्यो बेला धेरै इन्टरभ्यूमा भनेको छु, भातै खान पाएको छैनस् भने मैले त हजारौँ अनाथ बालबालिका पालेर बसिरहेको छु, तिमीहरू पनि आइज भन्ने हो कि मैले। भातै खान पाएको छैन भने त आयो हुन्छ नि म कहाँ।
मिडियाले जबरजस्ती भिडाइदिएको हो।
त्यहाँ सलोनको नाम आएकै छैन, करिश्माले उसको बोयफ्रेन्डको कुरा गरिरहेछ के, कहाँ सलोन उसको बोयफ्रेन्ड हो त अहिले, वर्षौँ अगाडि छुट्या हो। त्यो पत्रकारले, सरी पत्रकार भनेको छु, पत्रकारले यो के सत्ययुग भन्ठान्यो, वर्षौँ अगाडि छुटेको सलोन र करिश्मा, करिश्मा श्रेष्ठ सलोन भनेर बसिरहेछ अहिलेसम्म, अनि सलोनलाई जोडिदिरहेको क्या। अझ त्यो पोडकास्ट गर्नेले त सलोनको टाइटल साइटल केही हाले पनि छैन, उसले हाइलाइट मात्रै गरे हो, सलोनलाई परोस् भन्ने भान चाहिँ पार्दा थियो भात खानको लागि। तर एउटा चर्चित मिडिया, खै के नाम बिर्सेँ मैले पहिला त नामै तोकेर भन्दै थिएँ, ठ्याक्कै बिर्सेँ होइन, उसले त सलोनको नामै तोकेर दियो क्या। करिश्मा श्रेष्ठले लगानी सलोन बस्नेतलाई यस्तो आरोप रे, पेन्टीको फोटो मगायो भनेर दिन्छ यार, साला भात खान नि कस्तो गाह्रो भयो यिनीहरूलाई। हुन त यो देशमा रोजगारी छैन है, यो दोष चाहिँ खासमा म नेताहरूलाई दिन्छु, भ्रष्टाचारी नेताहरूलाई। तर भातै खानको लागि होइन, पैसै कमाउनको लागि यति पनि गिर्नु हुँदैन जस्तो लाग्छ कि। पैसै कमाउने हो भने त होइन, रन्डी अखाडा खोले भइगयो नि, एउटा घर लिने खोल्ने नि, त्यहाँ छ पैसा। किन यो पत्रकार बन्ने यार, किन युट्युब चलाउने, किन मिडिया चलाउने, म त त्यो भन्छु कि।
जस्तो अर्को तपाईँ फ्यामिलीसँग कनेक्ट हुनुहुन्थ्यो नि त करिश्माजी पनि, करिश्मा श्रेष्ठलाई तपाईँले पनि नजिकबाट चिन्नुहुन्छ होला, उहाँ चाहिँ कस्तो मान्छे हो?
अँ चिन्छु, राम्रो, धेरै राम्रो मान्छे, दुवै करिश्मा राम्रो छन्। सलोन र करिश्मा श्रेष्ठ पनि उनीहरू आफै सहमतिमै छुट्यो हो क्या। उनीहरूमा त्यो मनमा गुलियो पिरो तितो अमिलो केही पनि छैन, उनीहरू जस्ट फ्रेन्ड हो अहिले।
होइन, मैले उहाँहरूको रिलेसनको विषयमा त भइसक्यो सकिसक्यो, त्यो विषयमा भएन कि उहाँ पर्सनल मान्छे चाहिँ कस्तो हुनुहुन्छ भने।
भइसक्यो। राम्रो छ, एकदम राम्रो छ, दुवै करिश्मा राम्रो छ। मैले भनेपछि अहिले दुवैजनाको काम पनि राम्रो छ।
ओके, अब तपाईँको
करिश्मा श्रेष्ठले पनि फिल्म पाएको पाइछ, उसको मायावी भन्ने फिल्म आउँदैछ, एकदम शुभकामना। अब हाम्रो बुहारी करिश्माको कुरा गर्ने हो भने होइन, फिल्म लाइनको मै हुँ भन्ने हिरोइनको भन्दा बढी फलोवर उसको छ।
छ।
फिल्म लाइनको मै हुँ भन्ने हिरोइनले भन्दा बढी पारिश्रमिक उसले विज्ञापनमा उसले लिन्छ, हरेक दिन दुईवटा तिनवटा विज्ञापन गर्छ। मैले भन्दा बढी पैसा त उसले मेरो नातिनीले कमाउँछ, साँच्ची नै हो, सानविकाले मैले भन्दा बढी नै कमाउँछ।
तर बस्नेत परिवार एकदमै रमाइलो छ जस्तो लाग्छ हामीले बाहिरबाट हेर्दा।
धेरै रमाइलो छ। मेरो मम्मीहरू कस्तो रमाइलो छ, 75-76 वर्ष भइसक्नुभयो होइन, पुरा पुरा डान्स दिएर बसिरहन्छ, गीत बजाउनै हुँदैन। मेरो काकी हो, सबै मेरा दाईहरू, दाई भने सोभित दाई त चिनिहाल्छ, अरू दाईहरू छन् नि त, काकाको छोरो, ठुलो बाउको छोरो, अरू
मैले अर्को तपाईँको एउटा भतिज भेटेको थिएँ, कमल बस्नेत, उहाँले पनि कुरा गर्दै हुनुहुन्थ्यो, कुरा गर्दै हुनुहुन्थ्यो।
मेरो दाईको छोरो, जेठो छोरो,
उहाँहरूले चाहिँ फिल्मको लागि चाहिँ यस्तो मरिमेट्नुहुन्छ कि घरै बेच्न पनि तयार हुनुहुन्छ भन्नुहुन्थ्यो।
त्यसलाई पनि खेलाएको छु नि मैले बाल कलाकार, बारुदको बाल कलाकार त्यही कमल हो।
ए हो, त्यसो उहाँ पनि यस अहिले पनि मुभी लाइनमै हुनुहुँदो रहेछ, एक्टिभली नै काम गरिरहनु भएको रहेछ।
त्यसले पनि 3-4वटा फिल्म खेलाएको छ। अहिले रङ्गीमा नि सलोनसँग हिँडिरहेको छ। ऊभन्दा नि उसको भाइ कमल, कमलको भाइ के अरे केवल, केवल त फिल्म लाइनमा निर्माण नियन्त्रक हो, निर्माण संयोजक के भन्नु अब, एकदम दामी गर्छ।
केवल जस बस्नेत परिवार कुल खानदान नै यही लाइनमा काहीँ न काहीँ एसोसिएट छ।
सबै शोभित बस्नेतको कृपा हो। उयो आएपछि हामी मात्र होइन, थानकोटको अधिकांश कलाकार शोभित बस्नेतकै कारण हो। तर यहाँ नेपालमा अलि स्वीकार्दैनन्, मान्दैनन्। थानकोटमा जति कलाकार कहाँ छ र यो देशमा? फेरि कलाकार मात्र होइन, चलेको नाम चलेको कलाकारहरू कि हाम्रै वरिपरि छ नि।
सबै टोलै त्यहीँ छ। आर्यन दाई त्यहीँ हुनुहुन्छ।
दिपक राज गिरी
आर्यन दाईको विषयमा चाहिँ तपाईँको एकचोटि त लफडा पऱ्यो कि आर्यन दाईसँग?
छैन, मेरो त एकदम जिग्री दोस्त हो नि, कट्टु लाउने बेलाको साथी मेरो।
उहाँले त लाउनुहुन्थ्यो, तपाईँ त लाउनुहुन्थ्यो।
म त लाउँदैन थिएँ साँच्चै नै। माता तीर्थ कुण्ड थाहा छ थानकोटको? त्यहाँ हामी पौडी खेल्न जान्थ्यौँ, अरू सबै पेन्टी लाएर कट्टु हनुमान कट्टु हुन्थ्यो, पेन्टी त के हुन्थ्यो त्यो बेला होइन। म त कहाँ त्यो प्रायः जसो सबै होइन लाउने नि त, कट्टु लाएर पौडी खेल्यो। हामी स्विमिङ सिकाएको थियौँ माता तीर्थ कुण्डमा हो क्या। अनि त्यो नुहाएपछि कट्टु निचारेर चिसो लाएर हिँड्थ्यो। म त कहाँ कट्टु लाउनु, नाङ्गै हो त।
बच्चैदेखि अराजक हो दाइ।
होइन, बच्चा बेलामा त कसले कटु लगाइरहन्छ त्यहाँ, चिसो कटु लगाएर को गइरहन्छ फेरि।
ओके, अब तपाईँको आफ्नै छोरी जानबीजी, जो उहाँ पनि फिल्म लाइनमा हुनुहुन्छ, उहाँ चाहिँ कस्तो लाग्छ?
एकदमै राम्रो अभिनेत्री होइन, जे पनि गर्न सक्ने, एक्टिङकोमा त एकदम मास्टर नै भन्छु म होइन। एक्सनमा पनि हिरो नम्बर 1 धुम्फो हेरेर मान्छे सक पर्छन् के, लक्ष्मी पूजा ओ जानवीले यस्तो गर्छ है भन्छ कि। तर मेरो जस्तै अलिकति अभागी छ त्यो पनि, अपजस त भन्दिनँ, अलि अभागी भन्छु म चाहिँ, अपजसी हो।
अब्जसवाला कर्म।
उसले जति माथि पुग्नु पर्ने हो नि, उसले फिल्म लाइनमा चाहिँ होइन, मैले अमेरिकामा ग्रिन कार्ड पाउँदाखेरि नि जानवी जान्न भन्दा भएर मैले क्यान्सल गरेँ हो कि, च्यात्या मैले। उसलाई फिल्म खेल्न रहर रहेछ कि, सानै बेला थियो फिल्म खेल्न रहर। अनि मेरो दिनेश शर्मा दाइ र मेरो अमेरिकाको ग्रिन कार्ड एकै दिन आयो क्या। अनि जानु नि जान्न भन्छ, रवि सानै थियो, ऊ पनि न म त नजाने अमेरिका भनेर भन्नु थाल्यो। अब म चाहिँ किन अमेरिकामा गएर एक्लै भाँडा माझिरहनु त। अनि मैले पनि ल त भनेर च्यातेर फालिदिएँ कि।
भनेको कहिलेकाहीँ चाहिँ यो फिल्ड छोडेर जाम देश विदेश भन्ने लागेको थियो तपाईँलाई नि?
त्यो बेला लागेको थियो नि त, त्यही बेला जानु लागेको म। अनि उनीहरू जान्न भन्यो, अनि म पनि जान्न भनेर छोडिदिएँ। म बिचमा यसो भुइँचालोपछि त गएको नि, युरोप चाहिँ गएँ नि,
बस्नकै लागि, काम गर्नलाई?
फर्किने भनेर गएको, एक दुई वर्ष पनि सकेन।
ए, यत्रो फिल्म बनाएर नि त्यस्तो गाह्रो हुन्छ है दाइ?
मलाई त गाह्रै थियो। मैले धेरै इन्टरभ्यूमा भनेको छु, फिल्म खेलेको पैसाले मैले अहिलेसम्म साइकल पनि किन्न सकेको छैन। साइकल अहिले त महँगो साइकल हुन्छन्, 3 लाख 10 लाख पनि साइकल छन्, त्यो इन्डियन साइकल हुन्छ नि त, गोरुसिङे के भन्छ
त्यो यस्तो होला भने सबै यो देखावटी दुनियाँ हो यो।
त्यो पनि मैले किन्न सकेको छैन। होइन, कमाउने पनि छ नि त। म अलिकति मनकारी छु, मेरो फिल्ममा 4 किस्तामा पैसा दिन्छ कि, 25% अगाडि, 25% सुटिङ हुने बेला, 25% बिचमा, 25% डबिङमा के। मेरो केसमा होइन 99.9% त्यो 25% मात्र पाउँछु कि मैले।
पछि दिँदैन फिल्म नचलेर अनेक
होइन, फिल्म चलेको त हामीलाई कलाकारलाई मतलबै भएन नि, डबिङ हुन्जेलसम्म त क्लियर हुनुपर्छ नि त।
क्लियर हुनु पर्यो।
तर मलाई प्रायःले दिँदै दिएन। अनि जति जति पाउँथेँ म त्यही त्यो सेटमै सिधाइदिन्थेँ कि, लुगा किन्न पऱ्यो, जुत्ता किन्न पऱ्यो, अब मेरो फेरि ग्याङ टन्नै पहिलेदेखि उनीहरूलाई खुवाउनु पऱ्यो।
जस्तो अहिले खर्च भइ नै हाल्छ।
अब पहिला पहिला दारू मास्टर, फेरि हार्ड ड्रिङ्क लोकल नखाने, बियरै खानुपर्ने, त्यहाँ खर्च हुने होइन। तर फिल्मबाट चाहिँ खासै थिएन त्यो फिल्मबाट भने नि साइकलसम्म किन्न सकेको छैन मैले। केटाहरू प्रायः जसो पुरुष कलाकारहरूको सबको त्यही हो, बरु केटीहरूले अलिक चाँडै प्रगति गर्छन् होइन। मैसँग आएका मैले ल्याएका केटीहरू होइन, अथवा अरू पनि कैयौँ मोडलहरू होइन, दुईवटा चारवटा गीत खेलाइदिएको छु, एक दुईवटा फिल्म खेलाइदिएको छु होइन। काठमाडौँको घर हुन्छ यार, गाडी चढेर हिँड्छ यार, मेरोभन्दा नयाँ नयाँ गाडी छ।
कसरी होला?
केटीहरूलाई चाहिँ बढी पैसा दिन्छ कि फिल्ममा? हो, प्रड्युसरलाई सोधेँ कि मैले, मलाई भन्दा बढी हिरोइनहरूलाई दिन्छ कि क्या? अब होइन, हो नि त, अब मैले अब 300 कैयौँ 200-300वटा फिल्म गरिसकेको मान्छे एउटा साइकल किन्न सकेको छैन। दुईवटा फिल्म खेलेको हिरोइनहरूले दुई चारवटा गीत खेले मोडलहरूले गाडी चढेर हिँड्छ। म बाउले किन्दा कोही भनिहालेँ 2013 मोडलको गाडी चढेर हिँडिरहेको छु।
जस्तो अर्को, जस्तो मैले जय दाईको विषयमा
पुरुष कलाकारलाई साँच्चै नै सुन्दर गाह्रो छ यार। हामीले महोत्सव पनि पाउँदैनौँ, केटीहरूले महोत्सव पाउँछ, केटीहरूलाई अलिक फाइदा छ नि त। महोत्सव भनेर याद आयो, पहिला म एकदम महोत्सवमा बिजी हुने मान्छे, यो लकडाउनपछि मैले महोत्सवै पाउनु छैन, एउटा अहिलेसम्म गएको छैन यार।
किन त्यस्तो होला?
त्यो मैले दुइटै लकडाउनमा भने नि त करोडौँ सहयोग गरिदिएँ कि
एउटा त महोत्सवको पनि अलिकति चामहरू घट्यो बिच लकडाउन पछाडि होइन, भइरहेको छ, तर पहिलाको आयोजक र अहिलेको आयोजक फरक हुनुहुन्छ।
होइन नि, त्यत्रो महोत्सव भइरहेछ नि, त्यो पनि छ, फरक नि छ होइन।
त्यो आयोजकको
पुरानै हुनेले पनि मलाई बोलाएन कि, मैले कारण भनिसकेको थिएँ, तिमीले बुझेनौ।
ओके ल के
पहिला म यो लकडाउनभन्दा अगाडि होइन, नेपालको कुनै पनि कुनामा म नपुगेको महोत्सवै छैन। ल एक दिनलाई बोलायो भने मलाई 3 दिनलाई राख्थ्यो। जस्तै उदाहरणको लागि एउटा घोडाघोडी महोत्सव भन्ने थियो कि धनगढीमा एकदम विशाल हुन्थ्यो कि, एउटा वर्ष चाहिँ त्यहाँ दुईवटा त्यो हामी फिल्म जुत्या भएको थियो, महोत्सव जुत्थ्यो कि, एकतिर म, एकतिर उता त्यहाँ आर्यन सार्यन रेखा थापा भनेको आउँथ्यो होइन।
अडियन्स
त्यो म गएको महोत्सवमा यति मान्छे हुने कि होइन, मलाई त्यो आयोजकले होइन म एक दिनलाई गएको मान्छे 3 दिन राख्यो मलाई। सोभित दाईहरू पनि थियो, राजेश दाईहरू पनि लास्ट दिनमा आउनुभएको थियो, राजेश हमाल दाईहरू हाम्रै ग्रुपमा थियो उहाँहरू चाहिँ।
म जहाँसुकै जाँदा नि एक दिनलाई भनेर बोलाउँथ्यो होइन, 7 दिन महोत्सव छ भने 7 दिनै राख्थ्यो कि मलाई, किनभने म महोत्सवमा डान्स पनि गरिदिन्थेँ, कमेडी पनि गरिदिन्थेँ, अनेकौँ क्या।
कमेडी पनि हुन्थ्यो।
फेरि म पब्लिकसँग खेल्न आउँछ क्या फेरि। अनि पछि अनि म यो लकडाउन भयो, लकडाउन भएपछि अनि मलाई एउटा म महोत्सवमा आएन। पछि मैले रियलाइज गरेँ, कारण के थाहा छ, मैले भने त्यो लकडाउनको बेला दुईवटा लकडाउनमा करोडौँ करोड मैले सहयोग गरिदिएँ कि, घरै बेचेर जग्गै बेचेर होइन।
के?
अनि मान्छे त राम्रो रहेछ यार, यसले पैसा कमाउनु हुन्न भन्ने पऱ्यो कि मान्छेहरूलाई।
यदि तपाईँहरूले अब चाहिँ गर्ने हुनुहुन्छ।
यो किनभने सतीले सरापेको मान्छेहरू बस्ने देश हो क्या, यहाँ चन्दाका धन्दाहरू मात्र मान्छेहरू मात्रै माथि उठ्छन् कि।
जस्तो मैले अघिदेखि तपाईँले पनि भनिराख्नु भएको छ, यत्रो समाजसेवा गरिराख्नु भएको छ, तर यो कुराहरू स्याडोमै परिराखेको छ तपाईँको कुराहरू।
स्याडोमा परेको छैन, पारिरहेको छ। त्यही भएर आजकल चाहिँ म इन्टरभ्यूमा भन्न थालेको छु कि पारिया किन हो नि होइन, गाली गरेर पार्न खोज्छन् कतिले होइन, अनि यो कुरा नल्याऊ भन्ने खोज्छन् कि, किनभने मान्छेलाई अलिकति अड हुन्छ नि त। अब जयकिशन बस्नेतले यार घर बेची बेची सहयोग गर्छ भन्दाखेरि तिमी पनि समाजसेवी छौ मानिलिउँ उदाहरणको लागि, तर तिमीले चन्दा उठाइरहेछौ दुनियाँबाट, तर जयकिशन बस्नेत त आफ्नै पकेटबाट गरिरहेछौ भने तिमीलाई त बोर हुन्छ नि त, गिल्टी फिल हुन्छ नि त। अनि त्यसपछि तिमीले मान्छे खटाउँछौ क्या। मैले अघि नै भनिहालेँ, साइबर सेनाहरू यो समाजसेवी भनाउँदाहरूको त झन् बढी छ क्या, नेताहरूको भन्दा बढी छ, मलाई थाहा छ नि त्यो कुरो। अनि त्यही भएर जस्तै अब यो मोबाइल भयो, अब यहाँ समस्या के छ भने होइन, तैँले के गरिरहेछस् तैँले के गरिरहेछस् भन्छ होइन, हालेन भने तैँले के गरिरहेछस् भन्छ होइन। अब जस्तै यो जति पनि यो भिडियो देखाइरहेको छु नि मैले, यो मैले यहाँ होइन, यहाँ खाना खुवाउँदैछु। अहिले मैले यो हाल्न त हालेको छैन नि त, अब हालेन भने यसले के गरिरहेछ भन्छ होइन, मैले यो हालिदिएँ भने होइन, हालिदिएँ भने के भन्छ थाहा छ, हिरो बन्न हाल्छस् भन्छ फेरि।
आफै देखाउँछस् टाइपको।
हालेन भने के भन्छ फेरि होइन, यसले के गरिरहेछ भन्छ। जस्तै अहिले त्यो सचिन परियार बित्दाखेरि होइन, मैले त सहयोग गरिरहेको छु नि, आज चाहिँ जिन्दगीमा पहिलोचोटि राम्रो काम गर्यो यसले भन्छ ल। जसको त भिडियो आएकै भिडियो 1200 वटा छ भने एकचोटि हेर, तिनीहरूलाई थाहा छैन होला त यो कुरो। हत्केलाले सूर्यलाई ढाक्न सकिन्छ र, तर यसो हेर्दाखेरि यो लाइटलाई मैले यहाँ छेकिरहेको छु, तर तिमीले त यो लाइट देखिरहेको छौ नि उताबाट त, मैले हेर्दा पो यो छेकिरहेको छु त।
हो।
जस्तै यो सबै भिडियोहरू त्यही हो क्या, त्यो अहिले मैले देखाएँ नि,
अर्को मैले सुनेको जस्तो जब तपाईँलाई भेटेका जति पनि मान्छेहरू हुनुहुन्छ,
यहाँ अनाथ आश्रममा गएर सबै रेडी छ है, तर मैले हालेको छैन क्या, 5 लाख दिएर आइरहेको छु। अब मैले यो हाल्यो भने 5 लाख दिएर फुर्ती लाउँछस् भन्छ, आफूले पनि दिनु नि होइन।
गाली खाइन्छ।
अब मसँग यो मोबाइलमा होइन यो हाल्ने हो नि, यहाँ सबै त्यही भिडियो हो क्या, तर म हाल्दिनँ के। ल ए यस्तो बाटोमा माग्दै हिँड्ने अन्धो मान्छेलाई मैले कहाँ कहाँ के के गरेको छु होइन, तर उसले मलाई धन्यवाद दिएर यो सबै उसै भिडियो क्या, मैले अहिलेसम्म हालेको छैन।
ओके, जस्तो मैले अघि भन्दै थिएँ, तपाईँलाई भेटेका अधिकांश
अनि एउटा यसमा अलिकति टुङ्गाइदिइहाल्छु होइन। अनि एउटा यस्ता नौटङ्की यस्ता म तिनीहरूलाई पोल खोल्नुपर्छ क्या, यस्तो मौका पाला
मनमा यति छाडा आइसक्यो दाइको।
कन्ट्रोल गरे। एउटा मान्छे के याद गर भने होइन, मेरो एउटा अनुभव पनि छ यो बारेमा होइन, जसले त्यो भन्छ नि, चाहे जुनसुकै क्षेत्रको मान्छे होस् होइन, तिमी मिडिया पनि भए भएर यहाँ कोही मान्छे आउँदा सोध एउटा कुरो होइन, तपाईँ समाजसेवा किन गर्नुहुन्न भनेर सोध होइन, कसैले म अब आफै चाहिँ छैन भन्ला अथवा ऊ भन्ला त्यो होइन, कोही मान्छेले यो भन्छ भने होइन, होइन म गरिरहेको हुन्छु, म अरूले जस्तो भिडियो बनाएर हाल्ने मान्छे होइन नि त भन्छ भने होइन, मुखमा थुक्दिऊ त्यसलाई।
किन?
त्यो जतिको घटिया र दुई जिब्रे मान्छे यो संसारमा हुँदैन। यो हाम्रो देश नेपालमा, यो हाम्रो लाइनमा लाखौँ करोडौँ सहयोग गरेर भिडियो नबनाउने मान्छे छ भने चाहिँ होइन, मेरो जति पनि श्री सम्पत्ति छ नि काठमाडौँको सबै नाममा गरेर दिन्छु ल, मेरो च्यालेन्ज हो यो। तर भन्छन् के थाहा छ, उनीहरूलाई लाज हुन्छ, जयकिशन बस्नेतले त घरे घरै छ। जस्तै यहाँ सचिनको मलामीमा पनि धेरै कलाकार नआए त्यही भएर पनि हुनसक्छ, त्यहाँ जयकिशन हुन्छ, त्यहाँ चन्दा उठाउँछ, जयकिशनले दिन्छ, हामी दिँदैनौँ, हामी लोभी छौँ कन्जुस छौँ भन्ने पर्ने होला नि त। जसले भन्छ नि होइन मैले समाजसेवा गरेको हुन्छु तर म अरूले जस्तो फोटो के अरे फोटो भिडियो बनाएर हाल्दिनँ भन्छ नि, त्यो जतिको फ्रड मान्छे कोही पनि हुँदैन। त्यो जिन्दगीमा नि त्यो मान्छे फ्रड हुन् भनेर बुझ्यो हुन्छ। किनभने जसले गर्छ नि एउटा चाउचाउको पाकेट दिए पनि भिडियो बनाउँछन् कि। मै मात्र हो, मैले यो देखाइनँ मैले यता तिमीलाई मात्रै, त्यो कारण के भने मैले नहालेकै हो। हेर्ने मान्छेलाई त्यो पहिलाकै 5-7 वर्ष अगाडिकै 1200 वटा भिडियो भयो इनफ भएन। अब मैले अहिले यो किन हाल्नु पर्छ, यो अस्तिको भिडियो हो, यो 5 लाखवाला भिडियो। अनि एउटा कुरो ल मानिलिउँ मैले यो भिडियो हालेँ रे, कतिले कमेन्ट लेख्छ नि हिरो बन्न हाले भन्छ, हो हिरो बन्न हाले, तिमीहरू पनि 5 लाख हालेर हिरो बन्न त होइन।
आफ्नो होइन अरूले के भन्छ भन्ने भने।
त्यत्रो अपाङ्ग मान्छे, त्यत्रो बिरामी मान्छेलाई मैले मसँग 5 लाख थियो मैले दिएँ, मैले खिच्न त खिचाएको छु नि त, मैले मोबाइल टिभीमा पो हालेँ नि त, अहिले हालिनँ त, कुनै दिन हाल्न पनि सक्छु।
हो ओके दाइ, अब हामी अन्तिमतिर पनि छौँ दाइ होइन, जति लामो बोल्यो त्यति बोल्न मन लाग्छ, अर्कोचोटि पनि फेरि हामी कन्भर्सेसन गरौँला।
अस्ति एउटा पोडकास्टमा गएको सम्पदा लिम्बूमा मेरो अहिलेसम्मको लामो आइदियो 4 घन्टा 5 मिनट
कति तै पनि हेरे मान्छेले।
पुरै हालेछ यार।
होइन जस्तो अन्तिमतिर चाहिँ मैले के सोध्न मन लाग्यो भने तपाईँले कमेडी दरबारको भिडियोहरू बनाइराख्नु भएको छ, कमेडी दरबार तपाईँले हेरि पनि राख्नु भएको छ होला सायद, रेगुलर नै हेरिराख्नु भएको छ, कस्तो लागिरहेको छ? तपाईँ आफै पनि कमेडी बुझ्ने मान्छे हो, कमेडी गरेर आएको मान्छे हो।
एकदम राम्रो छ। कमेडीमा चाहिँ होइन एकदम स्ट्यान्डर्ड प्रोग्राम ल्याउनेमा बिकी र श्रद्धा पर्छ कि। योभन्दा अगाडि पनि उनीहरूले जुन जुन प्रोग्राम ल्यायो एकदमै मन परेको थियो। आमा कसम याद दुख्छ, दुवै सिजन राम्रो थियो होइन। दुवै सिजनमा म गेस्ट बनेर पनि गएको थिएँ होइन। सबैभन्दा बढी गेस्ट बनेर जाने नै मै थिएँ होला, 4 कि 5 चोटि गएको छु म।
हो।
योपालि चाहिँ कमेडी दरबारमा चाहिँ बोला होइन, किन नबोलाएको भनेर सोधेँ, म्याकुरीले एग्रिमेन्टमा लेखाएको छ अरे, जयकिशन बस्नेत आयो भने चाहिँ म गर्दिनँ भनेको छ अरे, त्यही भएर नबोला अरे। यो चाहिँ रोस हाने है।
तर होइन जय दाइ
अनि एकदमै मलाई बिकी र श्रद्धाको होइन एकदम कमेडीमा एकदम होइन त्यो विदेशी टेलिभिजनमा हामीले जुन कमेडी सोहरू हेर्छौँ नि त्यो लेभलको प्रोग्राम बनाउने मान्छे हो कि। मैले पहिलोचोटि बिकी र श्रद्धालाई जब भेटाएको थिएँ 2-4 वर्ष कति भयो होइन, उहाँ भेटायो कहाँ भने पेप्सी कोला,
आमा कसमको सुटमा।
त्यहाँ त्यो के अरे त्यो फुटसलमा सेट बनाएर चाहिँ कि, त्यो मेरो साथीको नवीन खड्का भन्ने साथी भन्दा नि मेरो दाइ नजिकको दाइ हो कि।
हो।
त्यहाँ हामी पहिला फुटबल खेल्न जाने, त्यहाँ बोलायो म त किन भने त्यहाँ सेट रहेछ होइन। अनि त्यहाँ मैले लाइटिङहरू त्यहाँ क्यामेराहरू देखेर यो मान्छेहरू त खतरै बनाउनु लगाएर चाहिँ कि भन्ने परेको थियो कि। तर उनीहरूले हरेक प्रोग्राम हरेक सिजन होइन राम्रो राम्रो बनाउँदै लग्यो र कमेडी दरबार पनि एकदम राम्रो छ र योपालि कलाकारहरू पनि राम्रो छ, सुन्दरकै राम्रो लाग्छ मलाई। अनि के अरे हाम्रो त्यो रासोपाबाट हार्ने नेता के हरवार नेता हिमेश, उहाँको राम्रो लाग्छ, उहाँको राजनीतितर्फबाट भिन्दै आएर हुन्छ, सुन्दरहरूको आफ्नै आएर हुन्छ, सिटी विजय अधिकारीको आफ्नै पारा छ होइन।
हिमेश।
माकुरो त माकुरो भइहाल्यो, मलाई एकदम मनपर्ने कलाकार हो त्यो होइन, उसको कमेडी टाइमिङ मलाई राम्रो लाग्छ क्या माकुरो। अनि
यो म्याकुरी नभनेर माकुरो चाहिँ किन भनिरहेको तपाईँले? माकुरो माकुरो चाहिँ किन भनिरहेको?
माकुरी म्याकुरी भन्दाखेरि त ट्यापेले भने जस्तो लाग्छ मलाई होइन, ब्रदरलाई ब्रो भने जस्तो क्या, के छ ब्रदर भन्दा आनन्द लाग्छ, ओ ब्रो के छ भन्दा झोर लाग्छ नि त।
जस्तो तपाईँले हो।
अनि म्याकुरी गर्दा कस्तो लाग्छ, माकुरो भनेपछि होइन ए घरकै माकुरो हो कि जालो बनिरहेको छ कि भन्ने जस्तो लाग्छ नि त।
भनेपछि मायाले भने हो माकुरो।
होइन ऊ आफैले त म्याकुरी नै भन्छ, म्याकुरीलाई म चाहिँ माकुरो भन्छु प्रायः जसो। मलाई उसको कमेडी टाइमिङ एकदमै मनपर्छ, साँच्ची नै हो। मैले हिजो अस्तिको थुप्रै च्यानलमा इन्टरभ्यू भएको थियो होइन, अनि मनपर्ने हास्य कलाकार को हो भन्दा मैले मदन कृष्ण दाई, हरिवंश दाई, सन्तोष पन्त दाई, पहिलाको पुस्ताको नाम लिँदा अनि अहिलेको पुस्तामा नि भनेर सोधेको थिएँ कि मैले त्यहाँ माकुरोको पनि नाम ल्याएको थिएँ, तिम्रो पनि नाम ल्याएको थिएँ हेर, त्यो धेरैमा छ।
ओके, thank you दाइ, thank you दाइ त्यसको लागि।
मलाई एकदम कमेडी दरबार साँच्ची नै मनपर्छ होइन। त्यही मलाई त्यो एक एपिसोड सुन्दर म बनेर आएको एपिसोडमा चाहिँ साँच्ची नै खल्लो लाग्यो त्यो चाहिँ मलाई, तिमीहरूबाट होइन, त्यो मैले धेरै इन्टरभ्यूमा भनी पनि सकेको छु होइन, त्यो गर्नुहुन्न त्यस्तो चिज चाहिँ
जस्तो तपाईँहरूकै विषयमा रोस्ट गर्दा पनि हामी प्रोफेसनल लाइफमा अथवा काहीँ न काहीँ देखिरहेकै विषयहरू मात्रै गरिरहेछौँ, कसैलाई केही बोल्दा पर्सनल कुरामा असर पार्छ भने त्यो कुराहरू सक्दो चाहिँ हामी कन्ट्रोल गर्ने कोसिस गरिरहेकै हुन्छौँ।
होइन। त्यो अलिअलि अब हुन्छ नै त्यो त होइन, रोस्टमा त्यो माइन्ड गर्न पनि हुन्न। अलिकति नेपालमा त्यो प्र्याक्टिकल्ली अलिकति त्यो बानी नपरेर हो होइन, रोस्ट कमेडी अब विदेशतिर हुन्छ, नेपालमा चाहिँ साँच्चीकै भन्यो कि भन्ने हुन्छ क्या।
हो, जस्तो तपाईँले जस्तो रोस्टलाई बुझ्नु भएको छ, रोस्ट भनेको यिनीहरूले लेखेर गरेको हो, हामीलाई क्रिएटिभ हाम्रो तरिकाले सोधिदिएको छ भने तपाईँले त बुझ्नु भएको छ नि त। कति मान्छे हुनुहुन्छ यो चाहिँ
दर्शकलाई के पराएर छ भने सजन श्रेष्ठ हुनुहुन्छ नि एकजना कलाकार, सजन श्रेष्ठ र जयकिशन बस्नेतको दुश्मनी कति ठुलो होला है भन्ने पर्दो रहेछ क्या मनमा।
हो हो।
अनि बेटी कान्छा, अनि एकचोटि मैले बेटी कान्छा र मेरो फोटो हालेको थिएँ कि फेसबुकमा, सब मान्छे सक क्या, त्यो कमेन्टै सक हो क्या, बेटी कान्छा र तपाईँ भन्छ।
मुभीलाई रोस्ट हान्ने मान्छे अझै रिसा छैन।
सजन र मेरो एकचोटि फोटो हाले, दाइ के बेहोस बनाउन खोजे तपाईँहरू सजन मिल्छ र भन्छ। मैले त बुझाएको छु नि, जस्तै होइन सजनले मलाई रोस्ट हानिरहेको हुन्थ्यो, म सजनलाई हानिरहेको हुन्थेँ, बेटीले मलाई हानिरहेको हुन्थ्यो, म बेटीलाई हानिरहेको हुन्थेँ, यो चल्छ क्या।
हो हो
तर हाम्रो नेपालमा चाहिँ कस्तो भने अलिक बुझे हुँदैन होइन, तिमीले मलाई रोस्ट हाने सुन्दर खनाल त दुश्मन रहेछ भन्ने त्यो बनाइन्छ क्या।
हो हो हो। रोस्ट बुझ्न चाहिँ टाइम लाग्दैछ र बुझ्छ पनि होला, बिस्तारै बुझि पनि राख्नु भएको छ होला।
भर्खर तिमीले त बुझेन, अँ माकुराको कुरोमा बुझेन।
बुझेँ मैले। ल ल ल, तपाईँलाई यो माक्युरीको विषयमा चाहिँ बोल्नु नै छ, जहाँ गएर हुन्छ यो बोल्नु नै छ भनेर। ओके,
हाम्रो नि कन्टेन्ट हो नि त माकुरो। अब
म्याकुरीको विषयमा बोलेको सबै कुरा काटिन्छ, ढुक्क हुनुहोस्। ओके, हस् दाइ, thank you so much दाइ। यसरी नै हामीलाई सुझाव पनि दिइराख्नु होला, कति लिने नलिने हाम्रो कुरा हो। ओके, तपाईँको हामी भिडियोहरू हेरि पनि रहेको हुन्छौँ। जस्तो कतिपय कुराहरू होला, यो कुराहरू चाहिँ दाइले नबोलिदिएको भए नि हुन्थ्यो होला भन्ने कुराहरू पनि देखिन्छ, तर कतिपय कुराहरू चाहिँ दाइले साँच्चै यो आवाज चाहिँ उठाइदिनु भयो है भन्ने आवाजहरू पनि छ। विशेष गरी दबिएका आवाजहरूलाई चाहिँ उठाउने प्रयास गर्नु होला सकेसम्म चाहिँ अरू आवाजहरूभन्दा पनि। यही भन्दै म तपाईँको दर्शकको हिसाबले पनि र अब तपाईँले जसरी एप्रिसिएट गर्नुभएको छ त्यसको लागि पनि thank you भन्दै not a podcast चाहिँ आज हामी क्लोज गर्छौँ दाइ।
धन्यवाद सबलाई, नमस्ते।
Thank you दाइ।